Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
पश्चिम नेपालको मुख्य आर्थिक तथा व्यापारिक केन्द्र नेपालगञ्ज 2019 सालमा नगरपालिकाको रूपमा स्थापित भएको हो। 2071 सालमा आसपासका 10वटा गाविस गाभेर नेपालगञ्जलाई उपमहानगरपालिकामा स्तर उन्नति गरिएको हो। 85.94 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो उपमहानगरपालिकालाई 23 वडामा विभाजन गरिएको छ। यो सहरको कुल जनसङ्ख्या 1,64,444 छ। उपमहानगरपालिकाभित्र 34,565 घरधुरी छन्। नेपालगञ्ज पश्चिम नेपालको मुख्य आर्थिक तथा व्यापारिक द्वारका रूपमा परिचित छ। नेपालगञ्जको मुख्य बजार त्रिभुवन चोक, सदर लाइन र न्यू रोड हुन्। यो सहर शैक्षिक र स्वास्थ्यको हबका रूपमा विस्तार भइरहेको छ। महेन्द्र बहुमुखी क्याम्पस सहित धेरै शिक्षण संस्था छन्। सरकारी स्तरको भेरी अस्पतालसँगै भर्खरै नेपालगञ्ज शिक्षण अस्पतालबाट परिवर्तन भएको निजी स्तरको Sanjeevani college of medical science प्राली र अन्य विभिन्न रोगसँग सम्बन्धित धेरै अस्पताल छन्। मुख्य सहरबाट 4 किलोमिटर दक्षिणमा नेपाल भारतको मुख्य व्यापारिक नाका जमुनाहा छ भने त्यसको 3 किलोमिटर पश्चिममा अर्को ठूलो अन्तर्राष्ट्रिय एकीकृत जाँच चौकी सञ्चालनमा छ। यहाँबाट मालवाहक गाडी आउने जाने गर्छन्। नेपालगञ्जको राजा विमानस्थलबाट कर्णालीको हिमाली जिल्लासँगै काठमाडौँ र पोखरामा उडान हुँदै आएका छन्। नेपालगञ्जका सडक साँघुरा हुँदै गएका छन्। चक्रपथ निर्माण गर्ने भनिए पनि कार्यान्वयनमा आएको छैन। हिन्दू, मुस्लिम, सिख, बौद्ध र इसाई धर्मावलम्बीको मिश्रित बसोबास रहेको नेपालगञ्जमा चर्चित शक्तिपीठ बागेश्वरी मन्दिर छ। मस्जिद, मदरसा, चर्च, बौद्ध गुम्बा ठाउँ ठाउँमा छन्। सांस्कृतिक र जातीय विविधताको सङ्गम स्थल बनेको नेपालगञ्जमा रानी तलाउ, वाटर पार्क र कान्ति ताल जस्ता रमणीय स्थल छन्। महेन्द्र पार्कमा सानो चिडियाखाना पनि पर्यटकको आकर्षक गन्तव्य बनेको छ। उपमहानगरपालिकाको साबिक नगर क्षेत्रमा घना बस्ती छ, तर दीर्घकालीन योजना अनुरूप बस्ती विकास हुन सकेको छैन। समथल भूभागमा रहेको सहरका सबैजसो बस्ती ढल निकास हुन नसक्दा वर्षेनी डुबानमा पर्ने गरेका छन्। छाडा, पशु चौपाया र यातायात व्यवस्थापन हुन सकेको छैन। उपमहानगरपालिका भए पनि सबैको घरमा शुद्ध खानेपानी पुगेको छैन।
नमस्कार, म विजय पौडेल। महानगर महाबहस कार्यक्रम लिएर आज नेपालगञ्ज उपमहानगरपालिकामा आइपुगेको छु। नेपालगञ्ज उपमहानगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक सभ्यतालाई बोकेको सहर हो। यो सहरमा हामीले विभिन्न जात जाति समुदाय सबैको एउटा समभावमा रहेको बस्तीहरू देख्न सक्छौँ, नागरिकहरू देख्न सक्छौँ। यो उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टसँग आज म संवाद गर्नेछु। आजको यस कार्यक्रममा प्रमुख प्रशान्त विष्ट उपस्थित भइसक्नु भएको छ। यसैगरी उपप्रमुख कमरुद्दिन राई लगायत विभिन्न पेसा व्यवसाय क्षेत्रका व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ, वडाध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ र विद्यार्थी, नागरिक र यसैगरी स्वास्थ्यकर्मीहरू पनि उपस्थित हुनुभएको छ। यो संवादलाई म यहाँहरू सबैजनालाई स्वागत गर्दै सुरुवात गर्न चाहन्छु। महानगर महाबहस कार्यक्रममा स्वागत छ।
धन्यवाद विजयजी।
सर्वप्रथम त यहाँहरू निर्वाचित भएको आधा कार्यकालको अवस्थामा आज हामी कुरा गर्न आइपुगेका छौँ। यहाँ चाहिँ पाँच दलीय गठबन्धनको उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा उत्रनुभयो र यहाँलाई यहाँ उपस्थित र सम्पूर्ण उपमहानगरपालिकाका बहुमत मतदाताले पत्याउनु भयो र विश्वास गरेर मत पनि दिनुभयो। यहाँको मतअन्तरलाई हेर्ने हो भने यहाँभन्दा दोस्रो र तेस्रो हुनेको मत जोड्दा पनि यहाँको बढी मत हुन्छ भनेपछि अत्याधिक विश्वास गरेर यहाँलाई मत दिनुभएको छ। यो अहिले पछिल्लो आधा कार्यकाल बितिरहँदा यहाँ आफैले आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्नुपर्दा मैले कति काम गर्न सकेँ, नागरिकहरूले यो काम चाहिँ राम्रो गर्यो महानगर उपमहानगरपालिकाले भन्ने गरी उदाहरणको रूपमा भन्न सकिने कामहरू र यहाँले पनि उदाहरणको रूपमा बताउन सकिने कामहरू के रहेका छन्, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो कार्यकाल आफैले आधा समयको?
नजिकबाट जनताले अपेक्षा गरेकै सरकार भनेकै स्थानीय सरकार हो। आज हामीले हेऱ्यौँ भनेपछि प्रदेश सरकार अथवा सङ्घीयका मान्यहरूसँग त्यति ठुलो आशा अथवा त्यति ठुलो भरोसा देखिँदैन, किनभने यो घर नजिकको सरकार अझै प्रमुखभन्दा पनि अझै वडा अध्यक्ष वडा सदस्यसँग झन् बढी नजिकको सरकार, त्यसरी चाहिँ जनताले अपेक्षा गरेको छ। यद्यपि के छ भने जनताका अपेक्षाहरू धेरै ठुलो कुरा छन्। नेपालगञ्जको समस्या हेर्ने हो भने अहिले स्थानीय मुद्दाहरूमा विशेष गरी छाडा पशु चौपायाको समस्या, ई रिक्साको व्यवस्थापनको, फुटपाथको समस्या, यी समस्याहरूलाई र फोहोर मैला व्यवस्थापन जो चाहिँ सबैका साझा समस्या हुन् र नेपालगञ्जमा अलिकति बढी देखिन्छ। हामी आइसकेपछि फोहोरको व्यवस्थापन गर्ने क्रममा धेरैपल्ट सचेतनामूलक कार्यक्रमहरू चलायौँ। फोहोरका बारेमा, फोहोरको पनि हामीलाई के लाग्थ्यो भने सामान्य नागरिकलाई हेर्दा फोहोर हेर्दाखेरि घरबाट निस्किने फोहोर मात्रै फोहोर हो, त्यो मात्रै होइन। हामी घरबाट निस्किने किचन वेस्ट मात्रै होइन, इन्डस्ट्रियल वेस्ट, ई वेस्ट, त्यसै गरी फिकल स्लज दिशाजन्य लेदो व्यवस्थापन, त्यसै गरी हेल्थ केयर वेस्ट। हामी आइसकेपछि नेपालमै पहिलोपल्ट नेपालगञ्ज उपमहानगरपालिकाले अहिले कतै पनि स्वास्थ्यजन्य फोहोरहरू कहीँ कतै देखिनु तपाईँले हुँदैन। नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नै बजेटमा आफैले ठेक्का लगाएर नेपालगञ्जले स्वास्थ्यजन्य फोहोरहरू बाटोमा छरिएर जो सबैभन्दा बढी सङ्क्रमित हुने जुन फोहोरबाट चाहिँ जनतालाई तुरन्तै रोग सर्न सक्ने भन्थ्यो, अहिले नेपालगञ्ज उपमहानगरपालिकाले नेपालमै पहिलोपल्ट हेल्थ केयर वेस्ट गरेका छौँ, लाई व्यवस्थापन चाहिँ हामीले गरेका छौँ भने यो जनरल वेस्टको हकमा के छ भने हामीले धेरैपल्ट अहिले हामी आइसकेपछि पनि दिनहुँ तपाईँले हेर्नुहुन्छ भने पत्रिकामा एकजनालाई कारवाही गरिरहेको अवस्था छ। यसलाई दण्ड दिनुभन्दा पनि नेपालगञ्जवासीले सँग मेरो अपेक्षा के हो भने यहाँहरूको पनि सहयोग छ, यहाँहरूले मतको कुरा गर्नुभयो र सरकार भएको कुराले गर्दा हामीले डन्डा पनि लगाउनुपर्छ भन्ने पनि कुरा आउँछ। तर के हो भने कतिपय कुराहरू डन्डा लगाएर हुँदैन। फोहोरको व्यवस्थापन गर्ने आज बजारमा कतिपय सरसफाइ कर्मीहरू, वडा अध्यक्ष स्वयंहरू लागेर आज तपाईँले बिहान 6 बजे रोड हेर्नुभयो भने पुरै क्लियर हुन्छ, सफा हुन्छ र फेरि हामी त्यही रोडमा फोहोर गर्न हामी आतुर हुन्छौँ। अथवा त्यो फोहोरलाई पनि तपाईँ कहाँ बिहान साँझ ट्र्याक्टर आएकै छ, कतिपय ठाउँमा मलाई लाग्छ कम्तीमा बजारमा रहेका क्षेत्रहरूमा चाहिँ पुगेकै हुन्छ। ती फोहोरहरू समयमा दिने, सम्पर्क गर्ने अथवा साँझ चाहिँ एउटा व्यवस्थित गरेर राखिदियो भने त्यो फोहोर चाहिँ व्यवस्थापन गर्न जरुरी छ। यतातिर ई रिक्साको व्यवस्थापन नेपालगञ्जमा र तराईमै ठुलो समस्या छ। ई रिक्साको चाहिँ दर्ता चाहिँ प्रदेश कार्यालयले गर्ने र स्थानीय सरकारले चाहिँ त्यसको सूचीकृत मात्रै गर्ने, त्यसले गर्दा पनि द्वन्द्व बढेको देखिन्छ। एकातिर प्रदेश सरकारले जति पनि रिक्साहरू दर्ता गर्ने र कम्तीमा एउटा मापदण्ड बनाएर सूचीकृत भइसके अथवा अनुमति लिइसकेपछि मात्रै दर्ता अथवा रिक्सा धनीलाई त्यो प्रमाणपत्र दिने अथवा त्यो स्थानीय तहमा मात्रै दिने कि गर्ने गरी गरेको भइदिए भए आज ठुलो चुनौतीको रूपमा नेपालगञ्जमा ई रिक्साको समस्या पनि रहेको छ, जसले गर्दा नियमित दुर्घटनाहरू हुने, ट्राफिक व्यवस्थापनमा अवरोध हुने। अर्को कुरा छाडा पशु चौपाया खुला सीमा नाका भएका कारण यहाँ मात्रै होइन, म धेरै यो प्रदेशका यो जिल्लाहरू तराईमा घुम्दा छाडा पशु चौपाया जो खुला सीमा नाका भएका कारण दिनौँ 100भन्दा बढी, भारत तपाईँलाई थाहा छ हामीभन्दा धेरै ठुलो देश छ, त्यहाँ 100वटाभन्दा बढी छाडा पशु चौपाया दिनौँ ओपन बोर्डर भएको कारण आउँछ। यद्यपि हामीले चाहिँ राप्ती सोनारी गाउँपालिकासँग जहाँ जङ्गल छ 200भन्दा बढी गाई पठाइसकेको अवस्था छ। कान्जी हाउसलाई अझै स्तरोन्नति गरी त्यसलाई बढाइरहेका छौँ।
हामी यी विषयहरूमा चाहिँ पालै पालो क्रमशः आउनु पनि पर्नेछ। विषयगत रूपमै जाउँ। सुरुमा हामी हाम्रो भोलिको भविष्यलाई र हाम्रो सबैभन्दा अपरिहार्य विषय भएकोले शिक्षाबाटै कुराको सुरुवात गर्न चाहन्छु म, किनकि उपमहानगरपालिकाभित्रका जति पनि विद्यालयहरू छन् त्यो उपमहानगरपालिकाभित्रको दायित्वमा आउँछ र जिम्मेवारीमा आउँछ। स्थानीय सरकार मातहतमा माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी आइरहँदा नेपालगञ्ज उपमहानगरपालिकाभित्रको तथ्याङ्क हिसाबले शिक्षाको अवस्था कस्तो पाउनु भएको छ?
आजको परिवेशमा हेर्ने हो भने शिक्षाको स्थिति एकदमै नाजुक अवस्थामा छ र स्थानीयलाई हिजो जुन किसिमको हामीलाई शिक्षाको क्षेत्र दिइयो, हिजो चाहिँ एउटा कार्यालयको रूपमा यहाँलाई थाहा छ जिल्ला शिक्षा कार्यालय भनेर ठुलो भौतिक संरचना, ठुलो जनशक्ति भएको एउटा कार्यालय थियो भने एउटा शाखाको रूपमा अहिले पालिकाले चलाउनु परेको अवस्था छ। त्यसकारण पनि र अर्को कुरा किन विद्यार्थीहरूको गुणस्तरमा शिक्षा घट्दैछ भन्ने कुरा शिक्षा ऐन यहाँलाई थाहा छ, लामो समयदेखि राहतको दरबन्दी राखेर सङ्घीय अनुदान दिएर सरकारले शिक्षालाई प्राथमिकता नेपालको संविधानमा राखेकै कारण यसलाई आजसम्म मितिसम्म पनि धेरैभन्दा धेरै दरबन्दीहरू, आधाभन्दा विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष बढिरहेको छ भने एकातिर शिक्षकहरूको अवस्था, दरबन्दीहरूको अवस्था ठिक छैन र किन यो अवस्थामा सुधार आएको छैन भनेर मैले पोहोर सालको रिजल्ट आधारभूतको कक्षा 8सम्म चाहिँ हामीले छलफल गऱ्यौँ र मैले विद्यालयको डाटा हेर्दाखेरि यदि हामीले रियलमा चेक गर्ने हो भने मैले यथार्थ भन्नुपर्छ, मैले मात्रै होइन, यदि अन्य पालिकाहरूको पनि रियलमा हेर्ने भने न्यूनमा मात्रै हामीले पास हुन सक्ने विद्यार्थीको त्यो मार्कसिट हेर्दा देखियो। हाम्रो पालिकामा के कमी रह्यो भनेर मैले शिक्षा प्रमुखसँग लामो समय छलफल गरेँ, त्यसपछि प्याप्सन, निजी विद्यालयहरूसँग, प्रधानाध्यापकसँग। यसको कारण के रहेछ भने कोभिडको पश्चात विद्यार्थीहरूमा पढ्ने जुन कन्सेप्ट थियो त्यसले 2-3 वर्ष जुन ढकेल्यो र नेपाल सरकारले के निर्णय लियो भने अटोमेटिक त्यसलाई पास गर्ने भन्ने नीति लियो। त्यसले गर्दा के भयो भने त्यसको लङ टर्म अहिले चाहिँ शिक्षाको गुणस्तरमा घटेको देखिन्छ। अब यसलाई चाहिँ सुधार गर्न
अब त्यो समस्या, हजुर, त्यसलाई समस्या पहिचान गरेपछि त्यसलाई समाधान गर्न पनि यहाँहरूलाई पक्कै सहिलो हुन्छ। यहाँले एउटा कोभिडको भन्नुभयो, तर यो नेपालगञ्ज कस्तो हो भने शिक्षामा समग्र कर्णाली प्रदेश, अहिलेको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण जिल्लाबाट पढ्न आउने हब पनि हो यो।
हो
कुनै न कुनै रूपले शिक्षा आर्जन गर्नको लागि यहाँ हब हो र यो त्यतिखेरको हबको रूपमा रहँदाखेरि चाहिँ यसले नाम कमाएको पनि थियो। तर अहिले आइपुग्दाखेरि चाहिँ साह्रै नै टिठ लाग्दो अवस्था रह्यो। किन भन्दाखेरि जस्तै 2080 सालको एसईमा नेपालभरि 48% पास भए, बाँके जिल्लामा सामुदायिकतर्फ 32% मात्रै पास भए, त्यसमाथि नेपालगञ्ज उपमहानगरपालिकाको सामुदायिक विद्यालयमा 20% मात्रै पास भए। अब यसलाई कोभिड हो भनेर छोड्ने कि खास कारण यो कोभिड मात्रै हो जस्तो देखिँदैन। 20% भनेको चाहिँ एउटा साँच्चै भन्यो भने अलिकति लज्जास्पद तथ्याङ्क आयो के।
एकदमै ठिक कुरा गर्नुभयो। एससीको रिजल्ट यसमा हामीले के देख्यो भने आधारभूतमै हामीले हिजोको दिनमा त्यो ट्रेन्ड जो टाइट गर्नुपर्ने अवस्था थियो नि, जो एससी दिनुभन्दा अगाडि नै हामीले सजिलै पास गर्ने विद्यार्थीलाई त्यहाँ हामीले रोक्न सकेनौँ कोभिडका कारण। र म आइसके पछाडि पनि के भयो भने थोरै नम्बर आउँदा पनि यो ग्रेस मार्क दिएर सबैलाई पास गर्नुपर्छ। अहिले चाहिँ प्रधानाध्यापकहरूलाई हामीले टास्कको रूपमा दिएका छौँ, यदि 2 वर्षसम्म त्यहाँको रिजल्ट सुधारिएन भने त्यहाँको प्रधानाध्यापकलाई पनि हामीले त्यहाँ राख्दैनौँ, ट्रान्सफर गरिन्छ, अथवा अन्य प्रधानाध्यापकहरूको प्रत्येक महिना हुने मिटिङमा चाहिँ तपाईँहरूले यो टास्कलाई चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ यो वर्ष हामीले
यो अलिकति यहाँले एकदम समस्याहरू चाहिँ पहिचान राम्रोसँग भइरहेको रहेछ। जस्तै पुरैनाको महाराज माविमा 58 जनाले एसई दिए 2080 सालमा, अघिल्लो वर्ष सबै फेल। नेपालगञ्ज कन्यामाईमा 38 जनाले एसई दिए, सबै फेल, होइन? यो खालको स्थिति देखिन्छ। यो स्थितिलाई अहिले यहाँले रिजल्ट राम्रो भएन भने प्रधान अध्यापकलाई सरुवा गर्ने लगायतको कुरा पनि भयो। यसलाई सुधारको लागि हामीले गरिएका प्रयास चाहिँ के हुन्? किनकि फेरि एसई आउन आँट्यो।
एकदमै प्रष्ट रूपमा प्रधानाध्यापकज्यूहरूलाई राखेर प्रष्ट रूपमा भनिएको छ, तपाईँहरूको म चाहिँ हामी आइसकेपछि दरबन्दी मिलान गऱ्यौँ। योभन्दा अगाडि चाहिँ प्राविकै टिचरले चाहिँ तपाईँको माविको जिम्मेवारी लिइरहेको अवस्था, राजनीतिक उसमा चाहिँ यो सबै कुराहरू चाहिँ त्यसरी चलिरहेको। हामी आइसकेपछि चाहिँ कार्यविधि अनुसार जहाँ जसको दरबन्दी र जुन तहगत मिल्छ त्यसले योग्यता अनुसार त्यहाँ मानिसलाई राख्न सकेन भने गुणस्तरीय शिक्षा हुनलाई फस्टाउन सकिन्न भनेर पहिलो वर्ष हामीले गऱ्यौँ। यो वर्ष हामीले चेक गरिरहेका छौँ, यदि अर्को वर्षभित्र सुधार भएन भनेपछि र केही चाहिँ कम्युनिटीका कुराहरू पनि छन्, किनभने यो समाज डाइभर्सिटी तपाईँलाई थाहा छ, यहाँ हिन्दू मुस्लिम थारू अथवा यी सबै कम्युनिटीहरू छ। हामी चाहिँ शिक्षामा अलिकति रियलमा चाहिँ तपाईँलाई भन्नुपर्दा त्यहाँ चाहिँ अहिले पनि महिलालाई अथवा छोरीहरूलाई चाहिँ स्कुल पढाउनुपर्छ भनेपछि चाहिँ अझै पनि गाह्रो मान्ने पनि समाज पनि हामी छ, त्यसलाई पनि अलिकति प्रयास गर्दै तिनलाई चाहिँ अवेरनेसको कार्यक्रमहरू गर्दै, त्यसकारण पास हुने भन्दा पनि अहिले पनि स्कुलमा पठाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि छ। उपमहानगरपालिका बनाउनुपर्छ भनेर अहिले पनि तपाईँ जानुभयो भने ग्रामीण जसलाई चाहिँ हामी गाउँ भन्न सक्छौँ त्यसलाई पनि गाभेर हामीले उपमहानगरपालिकाको तपाईँले हेर्दा नक्सामा चाहिँ उपमहानगरपालिका भनेर हेरिन्छ। अहिले पनि के छ भने त्यहाँ विभेद छ, त्यहाँ बाटोघाटोको पूर्वाधारको कुराहरू, सोचका कुराहरू अथवा हामीले गर्न सक्ने कुराहरू चाहिँ स्थानीय पालिकाको अथवा सरकारले मात्रै त्यहाँ सबै कुराहरू पुर्याउन सक्दैन।
दरबन्दीको कुरा, राहत शिक्षक पठाउन सक्छ उपमहानगरपालिकाले, स्वयंसेवक शिक्षक पठाउन सक्छ। जस्तै मदनापुरको भवानी प्राइमा 47 जना विद्यार्थी छन्, त्यहाँ प्रावि शिक्षक 3 जना। रानी तलाउको प्राइमा 68 विद्यार्थी छन्, दरबन्दी 2 जना र 1 जना राहत शिक्षक। राजाचोकको आदर्श माईमा 1400 विद्यार्थी छन्, तर शिक्षक 20 जना छन्। यस्तै धम्बोजी मावि सबैभन्दा बढी विद्यार्थी भएको मावि यहाँहरूको, त्यहाँ 3100 भन्दा बढी छन्, तर त्यहाँ प्रावि दरबन्दी 12, राहत 1, निमावि दरबन्दी 4, मावि दरबन्दी 4, 3100 विद्यार्थी 25 जना शिक्षकको रेसियो देखिन्छ। यसलाई कसरी मिलान गर्न सकिन्छ प्रमुखज्यू?
हो, यो वर्ष हामीले अध्ययन गर्दा तपाईँले भने जस्तो हामी परम्परागतले जुन विद्यालय जहाँ छ त्यही रहनुपर्छ मानसिकताबाट अब जानुहुन्न भनेर शिक्षा शाखासँग नगर शिक्षा समितिमा यो 3 महिनाभित्र हामीले मर्चमा जानुपर्छ। अघि नै जुन मदनापुरको कुरा गर्नुभयो, रानीतलाउ स्कुलको कुरा गर्नुभयो, हामीले चाहिँ त्यो स्कुललाई राखिराख्नुपर्छ भन्ने मान्यता छैन। एउटै वडामा 4 भन्दा 5 भन्दा बढी स्कुल, हामीका के ट्रेन्ड रह्यो भने यो स्कुल मेरो चाहिँ घरैनिर छ, रहनुपर्छ।
अथवा हामी जनप्रतिनिधिको पनि। त्यसकारण यो ट्रेन्डलाई अब तोड्नुपर्छ भनेर नगर शिक्षा समितिमा 3 महिनाभित्रै हामीले यस्ता 8-10 वटा स्कुलको पहिचान गऱ्यौँ, जसलाई चाहिँ अब नजिकैको स्कुल जहाँ जहाँ चलिरहेको स्कुल छ त्यसमा गाभिने र त्यो दरबन्दीलाई चाहिँ अर्को ठाउँ पठाउँछौँ।
अर्को एउटा चाहिँ यो
यसमा चाहिँ कठोर निर्णय लिनुपर्ने हुन्छ, राजनीतिक निर्णय पनि छ, यसमा हामी लिन्छौँ। शिक्षामा ल्याएको सुधार आजको भोलि चाहिँ देखिँदैन, यसमा समय लाग्छ। जुन हामीले सुधारात्मक प्रयासहरू कदमहरू चालेका छौँ, मलाई पक्कै पनि लाग्छ तपाईँले 2 वर्षपछि हामी आउँदा यो रिजल्टको देखिनुहुन्छ, आजको भोलि देखिँदैन।
हो अलिकति शिक्षामा बढी फोकस पनि हामी अलिक बढी बहस पनि किन गरिरहेको, दुईवटा कारण छ। एउटा भनेको शिक्षा भनेको चाहिँ भोलिको आउँदो भविष्यको लागि प्रदान गर्ने राज्यले दिने सर्भिस हो जुन एकदमै अत्यावश्यक छ। दोस्रो भनेको चाहिँ तपाईँले निर्वाचनमा उम्मेदवारी दिइरहँदाखेरि घोषणापत्रमा के लेख्नु भएको थियो, पहिलो बुँदा म एकचोटि पढेर सुनाउँछु है त। त्यो नेपालगञ्जलाई शैक्षिक हबका रूपमा विकास गर्न आवश्यक सहजीकरण गरिनेछ भनेर बाचा गर्नुभएको थियो। तपाईँले नेतृत्व गरेको 2.5 वर्ष पछाडि चाहिँ 20% विद्यार्थी पास हुने गरी त्यस लाग्दो स्थितिमा आइपुग्यो। अलि यो कुरा मिलेन कि भनेर अलि बढी केन्द्रित भइरहेछौँ हामी।
एकदमै शिक्षाको कुरामा यहाँले भनेको जस्तो हामीले प्रयास गरिरहेका छौँ। अहिले एसीमा आइसकेपछि यो कोभिड पछाडिको जुन ट्रेन्ड देखियो, त्यही 8 क्लासमा पास भएको विद्यार्थी नै कहाँ पुग्यो, अहिले 10 क्लासमा पुग्यो।
हो,
पास गर्नुपर्ने बाध्यता थियो, राज्यले एउटा नीति लियो, हामीले पनि पास गऱ्यौँ, स्तर हामीले बढाउन सकेनौँ, त्यसकारण पनि यो रिजल्टको यो छ।
अब यसमा अलिकति यहाँ हामीसँग विद्यार्थी, शिक्षक, अभिभावकहरू पनि हुनुहुन्छ।
आशा गरौँ यसलाई।
वर्षभरि पढायो विद्यार्थी निल हुने स्थिति, वर्षभरि पढायो राम्रो रिजल्ट नआउने स्थिति, अभिभावकहरूलाई पनि कस्तो लाग्दो होला, विद्यार्थीलाई कस्तो लाग्दो होला, र समग्रमा यससँग जोडिएको अलिकति शैक्षिक गुणस्तरको कुरा सँगसँगै विद्यालयको भौतिक अवस्थाको कुरा, विद्यालयमा स्मार्ट ल्याबको कुरा लगायतका विषयमा, सरसफाइको विषयमा यहाँहरूले पालै पालो आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु।
नेपालगञ्ज उपमहानगरपालिकाको मेयर कुनै समय विद्यार्थी नेता हुनुहुन्थ्यो, क्याम्पसमा पढ्दै गर्दा विद्यार्थी नेता भएर आउनुभएको थियो। अहिले पनि मेयरले भन्नुभयो यो छ त्यो छ समस्या छ हो, तर सरकारी स्कुललाई आज कसरी डिबेट गर्नुपर्छ भने तपाईँ मेयर हुनुहुन्छ, तपाईँको छोरा वा छोरीलाई तपाईँले सरकारी स्कुल पढाउनु भएको छैन। यहाँ विभिन्न जान्ने मान्ने ठुलो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कोही प्रिन्सिपल होला, कोही ठुलो व्यक्ति होला, उहाँहरूले सरकारी स्कुलमा पढाउनु भएको छैन। उहाँहरूको टार्गेट के छ, मात्र बोर्डिङ स्कुल लगाइदिनुपर्छ, मात्र बोर्डिङ स्कुल लगाइदिएपछि राम्रो हुन्छ। मेयरको एक नम्बर बुँदामा शैक्षिक हब पऱ्यो, शैक्षिक हब पर्नलाई ब्याचलर पढिरहेको, स्नातकोत्तर पढिरहेको विद्यार्थी छन्, तिनी विद्यार्थीहरूलाई यहाँ कुनै न कुनै सिक्ने सेक्टरमा आज पनि कुनै क्षेत्रमा एउटा राम्रो स्थान निर्माण गर्न सक्दैन। नगरपालिकाले सहजीकरण गरेर विभिन्नसँग पे इन्टर्नसिप कार्यक्रम सुरु गर्न सक्दैन र नेपालगञ्ज उपमहानगरपालिकाले।
नेपालगञ्जमा शिक्षाको विषयको कुरा गर्दाखेरि स्थानीय निकायले अनुगमन गरेन। शिक्षामा हेर्ने हो भने त सरकारी विद्यालयमा राज्यले दिएको ठुलो बजेट छ, त्यो बजेट अनुसारको काम लिन भयो कि भएन भनेर त मेयरले र उपमेयरले वार्ड अध्यक्षले निगरानी गर्नु पर्थ्यो।
हजुरले भन्नुभयो कि यहाँ मधेसी समुदाय छ, त्यहाँबाट छोरीहरूलाई निकाल्न स्कुलसम्म विद्यालयसम्म पुर्याउनै गाह्रो छ। त्यही इलेक्सनको टाइममा मधेसी समुदायको महिलाहरूसँग घरसम्म पुगेर पनि पर्दा प्रथा हुँदा हुँदा पनि उनीसँग चुनावको बेलामा भोट माग्न जाने, तर शिक्षाको पालोमा उनीलाई जागरुक गर्न नजान सक्ने यस्तो पनि हाम्रो स्थानीय निकाय छ। किन स्थानीय निकायले त आफै पनि पुग्नु पर्यो नि त, जागरुकता फैलाउनलाई पनि त घर दैलोमा जानु पर्यो।
यहाँले यो 2.5 वर्षको पिरियडमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा कतिजना चाहिँ बालबच्चाले 5 वर्ष उमेर पुगेका बच्चाले स्कुलको मुख नदेखेका कति बच्चा छन् भन्ने कहिले उहाँको खोजनीति गर्नुभयो कि भएन? अथवा चाहिँ अभिभावकलाई उहाँले चाहिँ किन चाहिँ नीतिगत रूपले उहाँले तपाईँले विद्यार्थी स्कुल पठाउनुपर्छ, पढाउनुपर्छ, नत्र भने तपाईँलाई हामी चाहिँ सेवा सुविधा अथवा बाट नगरपालिकाले चाहिँ वञ्चित गर्छ भन्न किन सक्नु भएन? यो तथ्याङ्क डाटा केही छ कि? हिजो मात्रै अस्ति पत्रिकामा हामी देख्यौँ बाँकेभरिबाट 17,342,072 जना बच्चा स्कुलै नजाने बच्चा छन् बाँके जिल्लाभरि।
अभिभावकले पढाउन सक्ने भए त सरकारी बोर्डिङमा हाल्थ्यो होला, नसक्ने पनि अभिभावकहरू छन् जुन सरकारीमा आफ्ना बच्चाहरू पढाइरहेका छन्। यहाँको कोचिङ अनिवार्य कोचिङ हुन पर्यो। कति अभिभावक कोचिङको फी तिर्न नसक्ने अवस्थाका पनि अभिभावकहरू हुनुहुन्छ, तर त्यो एकदम अनिवार्य उहाँहरूले व्यापार बनाइदिनु भएको छ। धेरै अभिभावक हुनुहुन्छ कोचिङको फी तिर्न नसकेर विद्यार्थी पढ्न नपाएको अवस्था पनि छ। त्यसलाई कसले ध्यान गर्ने? स्थानीय सरकारले हेर्ने हो कि प्रदेश सरकारले हेर्ने हो कि सङ्घीय सरकारले?
हस् म्याडम।
म अहिले मर्निङ सिफ्टमा पढिरहेको छु। हाम्रो क्लास 6देखि 10 बजेसम्म हुन्छ है। अब हामीलाई अहिले के जब गर्न जानु पऱ्यो भने हामीले जब गर्न मिल्दैन, सबैले 10 to 5 गर भनेर भन्छ कि त गर्दै नगर। हामीले 10 to 5 गर्न गयो भने हाम्रो यता पढाइ बिग्रिन्छ, हाम्रो क्लास छुट्छ। त्यो क्लास छुट्यो भने हामीलाई पार्ट टाइम जबको केही सुविधाहरू प्राप्त गर्न हजुरलाई म रिक्वेस्ट गर्छु कि त अब हामी ब्याचलरमा पुगिसक्यो, म 6 सेमेस्टरमा छु अहिले। हामीलाई पनि पार्ट टाइम जब अलिकति 12 बजीदेखि 4 बजीसम्म त्यो हामीलाई सुविधा दिनु पर्यो।
म एउटा IT student भएको गर्दा पनि हाम्रो IT सेक्टरमा भनेको दुईजना मात्रै छौँ, त्यो पनि केटीहरू। क्लासमा टोटल स्टुडेन्ट भनेको दुईजना मात्रै छौँ। IT जस्तो बेस्ट फिल्डमा पनि हामी 2 वर्ष भइसक्यो यो क्लास जोइन गरेको, तर हामीलाई यस्तो लागिरहेछ कि अब छोडिदिउँ छोडिदिउँ भन्ने जस्तो।
म चाहिँ एज अ स्टुडेन्ट बिहान हामी 5 बजे 6 बजे भनेपछि जानलाई 5 बजे उठ्नुपर्छ, 5:30 बजे हामीलाई रोडमा जानुपर्छ, बस कुर्नुपर्छ, त्यो प्रब्लमहरू चाहिँ भइरहेको हुन्छ। अनि हाम्रो नगरपालिका प्रमुखै हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ हामीलाई सेक्युरिटी चाहिँ उहाँले चाहिँ सेक्योर गरिदिनु पर्यो कि नेपालगञ्जमा चाहिँ त्यस्तो प्रब्लम हुँदैन।
सबै कुरा त आयो, तर मदरसामा मेयर साहबले कहिले पनि हेर्नु भएको छैन। हाम्रो मुस्लिममा के छ भने रमजानपछि 2% जुन पैसा निकालिन्छ जकातको, त्यही जकातबाट हामीले अहिले चलाइरहेछौँ। यहाँ फुलवारी मस्जिद भन्ने छ, त्यहाँ खाजाको व्यवस्था थियो। खाजाको व्यवस्थामा के छ, त्यहाँ कमिसन नपुगेपछि त्यसलाई पनि काटिदिनुपर्छ। त्यो विषयमा पनि उहाँ प्रशासनजीको जाओस्। धन्यवाद।
हस्,
शिक्षा नै कमजोर भयो भनेपछि हामीले यो देश भरिया उत्पादन गर्ने देशबाहेक अरू केही हुन सक्दैनौँ। सिपमूलक शिक्षा पनि हुनुपर्छ, त्यसको स्थानीय निकायले त्यो नियम बनाउन सक्छ, त्यो कार्यान्वयन गर्न सक्छ। शिक्षकको इभ्यालुएसन कसरी गर्ने अथवा विद्यालयको इभ्यालुएसन कसरी गर्ने। अर्को कुरा के छ भने विद्यार्थीको आधारमा चाहिने कति जनसङ्ख्या अथवा कतिवटा शिक्षक चाहिन्छ त्यो कुरा निर्धारण गर्ने पोलिसीमै बनाउनु पर्यो। र अनुगमन भन्ने कुरा चाहिँ अनुगमनको लागि मात्रै नभएर वास्तविक अनुगमन हुनु पर्यो।
यहाँनिर प्रश्न सुझाव जति पनि कुरा आइरहेको छ, नेपालगञ्ज उपमहानगरपालिकामा राम्रो होस् र यहाँको शिक्षाको गुणस्तर लगायत सबै कुरा राम्रो होस् भन्ने सुझाव पनि आइरहेको छ, प्रश्न पनि आइरहेको छ। विद्यालय शिक्षामा सामुदायिकलाई अलिकति बढी ध्यान दिनु पर्यो भन्ने कुरा आयो सुरुदेखि नै, र अब त्यो पर्सनल क्वेसन जस्तो पनि भयो। तपाईँ कुनै बेला चाहिँ सरकारी क्याम्पसको चाहिँ सोभियु सभापतिसम्म हुनुभयो, तपाईँले त्यहाँ शिक्षा लिनुभयो, त्यो राम्रो पनि थियो। अहिले छोराछोरीलाई फेरि सरकारीमा सामुदायिकमा पढाउनुहुन्न, प्राइभेटमा पढाउनुहुन्छ भन्ने कुरा आयो। यस्ता खालका तमाम जति पनि सुझाव, समस्या, प्रश्नहरू आएको छ, यसलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ आगामी दिन?
धेरै राम्रो सुझावहरू आएको छ। यहाँले मैले अघि नै भने शिक्षालाई नेपालको संविधानमा के लेख्यो भने शिक्षालाई प्राथमिकतामा राखिएको छ। यद्यपि अहिले शिक्षामा निःशुल्क शिक्षा हुनुपर्छ, शिक्षामा को बजेट तपाईँले सङ्घीय सरकारबाट हेर्नुभयो, अहिले के किसिमको बजेट छ भने 4 कोठे भवन, 2टा शिक्षकको अनुदान, यसरी यो बजेट छर्ने काम नेपाल सरकारको सङ्घीयमा हेर्नुभयो, प्रदेशबाट दिने अनुदान दिनुभयो हेर्नुभयो भने। र यसै गरी मैले तपाईँलाई के भने वर्षेनी विद्यार्थीको सङ्ख्या दोब्बर हुने र शिक्षकहरूको सङ्ख्या चाहिँ त्यही नै रहने। आजभन्दा 10 वर्ष अगाडि जुन तोकिएको मापदण्ड थियो अथवा जुन शिक्षक दिइरहेको थियो, र हाम्रा पनि केही स्रोतहरू निश्चित छन्, हाम्रा स्थानीय सरकारले अनुदानमा दिएर शिक्षकहरू राख्दा केही स्रोतहरू छन्। र म आउँदा मैले सर्वप्रथम सम्पूर्ण, मलाई लाग्छ मैले सम्पूर्ण लगभग सबै विद्यालयहरूको अनुगमन गर्दा भौतिक पूर्वाधारहरूको अवस्था, त्यहाँ शौचालय थिएन, खानेपानीको अवस्था थिएन, यहाँसम्म कि टिनमा रहेको त्यो सिलिङ थिएन। यद्यपि म आइसकेपछि 2 वर्षमा क्रमिक रूपले यहाँ हेर्नुभयो भने मैले पहिलो चाहिँ शौचालय बनाउनु पहिलो मेरो कुरा हो। त्यसको निमित्त नेपालगञ्ज उपमहानगरपालिकाले 2 वर्षदेखि एउटा शौचालय बनाउने कुरा, त्यसपछि खानेपानीका को त्यहाँ व्यवस्था गर्नुहोस्, त्यसपछि डेस्क बेन्च कुनै पनि अहिले पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्र बालबालिकाहरू तल बसेर पढेको देखियो, डेस्क बेन्चको जति आवश्यकता छ त्यो चाहिँ पुर्याउनतिर लाग्नुहोस्। र टिनमा बसेर यत्रो नेपालगञ्जको यत्रो गर्मी हुने ठाउँमा अहिले पनि टिनमा बसेर, त्यसकारण क्रमिक रूपले 80% भन्दा बढी यो हल भइसकेको छ। यो वर्षभित्र हामीले बजेट विनियोजन गरिसकेका छौँ। यो वर्षभित्र 3-4वटा कुराहरूको समस्या समाधान रहन्छ।
अब अर्को एउटा कुरा आएको थियो नि, अघि यहाँले भन्नुभएको कुरामा कोभिडको कुरा र अनि विद्यार्थीलाई घर घर सचेतना गरेर ल्याउन गाह्रो भएको कुरा, भोट माग्न त्यो घरसम्म पुग्न सकिने, सचेत गराएर छाप लाउन पनि लगाउन पनि सकिने आफ्नो चिन्हमा, तर विद्यालय ल्याउन चाहिँ किन नसकिने भन्ने खालको कुरा आएको थियो नि।
एकदमै राम्रो प्रश्न पनि गर्नुभयो, यसले मलाई छोएको पनि छ। यसलाई साँच्चीकै वडा तहबाट नै यस वर्ष चाहिँ हामी वडा अध्यक्षहरूसँग छलफल पनि भएको छ। यसलाई यो अभियान अन्तर्गत चाहिँ एउटा एक दिन घन्टी मात्रै बजाएर होइन, वडा अध्यक्ष सहित टास्क सहित यो वर्ष तपाईँले हेर्नुभयो भने नेपालगञ्ज उपमहानगरपालिकामा यो भर्ना खुलिसकेपछि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यहरू, म आफै पनि, शिक्षा शाखाहरू र नागरिक समाजलाई जोडेर भर्ना अभियानको कुरालाई चाहिँ सचेतना फैलाउने काम तीव्रताका साथ हामी अगाडि बढ्छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र अर्को शिक्षाको एकदम अर्को केन्द्र र नम्बरमा पनि 39वटा छ मदरसा, मदरसामा प्रमुखज्यू आउनु नै भएन भन्ने खालको कुरा आयो नि।
होइन, यो उपप्रमुखजीको संयोजकत्वमा हामीले त्यसलाई मदरसाहरूको अनुगमन नियमन गर्ने। त्यसमा के छ भने हामी आउनुभन्दा अगाडि नै जिल्ला शिक्षा कार्यालय हुँदाखेरि नेपालगञ्ज उपमहानगरपालिकालाई कतिवटा आवश्यकता थियो मदरसाको, आज तपाईँले हेर्नुभयो भने एउटै वडामा दुईवटा तिनवटा मदरसाको भाग पर्छ, 23वटा वडामा मैले तपाईँलाई अघि नै भने 39वटा 40वटा।
हो।
र केही राजनीतिक मुद्दा पनि त्यसमा छन्, तपाईँले भने जस्तो यथार्थ कुरा राजनीतिकसँग पनि जोडिएको छ। जिल्ला शिक्षा कार्यालयले हुँदा हामीलाई दियो र केही मदरसाहरू तपाईँले हेर्नुभयो भने नेपालमा नमुनाको रूपमा पनि हाम्रो रूपमा पनि रहनु भएको छ, त्यो पनि अत्यन्त राम्रो पक्ष छ। केही मदरसाहरू तपाईँले हेर्नुभयो भने र केही मदरसाहरूमा चाहिँ यहाँले भनेको जस्तो राजनीतिक रूपले अथवा विभिन्न कारणहरूले समाजमै त्यहाँ गएर चाहिँ वास्तवमा त्यो सेवाभन्दा पनि अब त्यो मदरसालाई खारेज गर्न पनि अलिकति हामीलाई अप्ठ्यारो भएको र त्यसमा चाहिँ अलिकति कडा नीति लिनुपर्ने र केही मदरसाहरू राम्रा छन्, जसले राम्रो गर्न खोजेको त्यो छ त्यसलाई प्रोत्साहन गर्न सकिएको छैन र जो वास्तवमा चाहिँ झोलामा नै जो छ, जो चाहिँ देखिएको छ एउटा दुइटा चाहिँ त्यसलाई चाहिँ अलिक कडाले चाहिँ पेस हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई चाहिँ पनि के हो भने हाम्रो भनाइ अझै त्यो समाजले नै निर्धारण गरोस्। त्यसलाई एउटा मदरसा भनेको त के हो भने मुस्लिम समुदायले पढाउने आफ्नो जुन छ, कहाँ आवश्यकता छ, कसरी आउने, त्यसमा पनि के छ भने विभेद देखिन्छ। केही साथीहरूको एउटा धारणा रह्यो, केही साथीहरूको अर्को धारणा रह्यो। यसलाई स्पष्ट रूपमा यसलाई मदरसाको साथीहरूसँग, त्यहाँको प्रिन्सिपलहरूसँग मलाई लाग्छ उपप्रमुखज्यूले बार बार संवादमै हुनुहुन्छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र, यो शैक्षिक सत्रभित्र टुङ्ग्याउनुहुन्छ भन्ने आशा छ।
अब शिक्षा सँगसँगै जोडिएको र अघि यहाँले सुरुमै पनि जोड्नु भएको अर्को क्षेत्र भनेको स्वास्थ्य हो। नेपालगञ्ज चाहिँ स्वास्थ्यको हब हो भन्ने खालको स्थिति देख्छु, किनकि धेरै नै यहाँ स्वास्थ्य संस्थाहरू छन्, तर मेडिकल कलेजदेखि सटरै पछि यहाँ क्लिनिक पनि देख्छु मैले, हरेक सटरमा एउटा क्लिनिक जस्तो स्थिति देखिन्छ होइन। तर अब यहाँहरूले अनुगमनको कुरा अथवा यहाँहरूले फेरि नेपालगञ्जको 23वटा वडामा 11 स्वास्थ्य चौकी, 1 सहरी प्रवर्धन केन्द्र, 5 सहरी स्वास्थ्य केन्द्र, 5वटा आधारभूत स्वास्थ्य केन्द्र छन् भन्ने तथ्यले देखाएको छ।
तिनवटा आयुर्वेद ऊ पनि छ, आयुर्वेद संस्था पनि छ।
आयुर्वेद पनि छ र यसमा चाहिँ जनशक्ति र उपकरणको अभाव छ भन्ने कुरा पनि हामीले पाइरहेको छौँ। यहाँहरूले भन्नुपर्दाखेरि चाहिँ उपमहानगरपालिकाभित्र रहेका यी स्वास्थ्य केन्द्र जुन उपमहानगर आफैले सञ्चालन गर्छ र निजी रूपमा सञ्चालन भइरहेका स्वास्थ्यहरूको अनुगमन, आधारभूत स्वास्थ्य सेवा तपाईँहरूको दायित्व हुँदा हामीले कसरी उपलब्ध गराइरहेछौँ?
यहाँ मानिस वडामा जाने भन्दा पनि यहाँ चाहिँ नजिकै डाक्टरसँग सजिलै एक्सेस हुने, यहाँ चाहिँ धेरै स्वास्थ्य निजी क्लिनिकहरू भएको हुनाले वडामा आउनुभन्दा पनि उतातिर बढी जाने र विशेष गरी वडा नम्बर 13 देखि 23लाई हामीले चाहिँ जहाँ चाहिँ ग्रामीण अलिकति क्षेत्रमा हुनुहुन्छ, जो बजार आउन सक्नुहुन्न, त्यहाँ हामीले बर्थिङ सेन्टर, अहिले तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी बर्थिङ सेन्टर वडा नम्बर 13मा 20मा र अहिले वडा नम्बर सबैभन्दा दूरदराजमा रहेको वडा नम्बर 23, जहाँ चाहिँ इन्टरनेटको एक्सेस पनि थिएन।
तर के देखिएको छ भने आमा सुरक्षा अर्थात् कार्यक्रम अथवा मातृ शिशु मृत्यु दर घटाउन चाहिँ पालिकाबाट पहल भएन अथवा पालिकाले सकेन भन्ने खालको तथ्याङ्क छ नि।
यो तथ्याङ्क म आउनुभन्दा अगाडि नै यहाँले भनेको लुम्बिनी प्रदेशभित्र नै यो समस्या अझै बढी यो बाँके जिल्लामा हेर्ने हो भने यसलाई हामी ट्र्याकिङ गर्दै यो 2 वर्षदेखि हामी पछ्याइरहेका छौँ। किन यसका कारण जो सबैभन्दा बढी बाल मृत्यु दर हुने, आमाको मृत्यु दर हुने, किन यसलाई हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ?
हो।
राज्यले स्वास्थ्यलाई यत्रो पैसा खर्च गरेको छ, हामीले पनि अनुगमन गरेका छौँ, वडामा चाहिँ आमा सुरक्षा कार्यक्रम राख्यौँ। यो के रहेछ भने ट्र्याकिङ गर्दै जाँदा गर्दै जाँदा विभिन्न यो हामीसँग भारत र नेपालसँग यो जोडिएको एउटा कारण के हुन्छ भने कतिपय माइत त्यहाँ रहने अथवा यहाँ आउने, यहाँको चाहिँ महिला दिदीबहिनीहरू चाहिँ 2-3 महिनासम्म चाहिँ त्यसको वास्ता नगर्ने, भारतमै चेक गराउने, अन्तिम अवस्थामा आइसकेपछि हामीले ट्रेकिङ गर्दा पनि त्यो समाजले अलिकति सपोर्ट नगर्ने अथवा त्यहाँ चाहिँ जानकारी नदिने भएको हुनाले दोहोरो यो चेक र कतिपय चाहिँ एकदम पछि चाहिँ जानकारी प्राप्त हुने। त्यसकारण अहिले हामीले के गरेका छौँ भने नेपालगञ्ज उपमहानगरपालिकाले जिल्ला जनस्वास्थ्य, भेरी अस्पताल जहाँ पनि जो पनि आउनुहुन्छ single door one door system, त्यहाँ आएको मान्छेलाई ट्र्याकिङ गर्ने, ट्र्याकिङ आइसकेपछि पनि सके आफै जाने, नगइसकेपछि वडा अध्यक्षलाई भन्ने, वडा अध्यक्ष पनि भएन भनेपछि त्यहाँको प्रशासनलाई जानकारी गराउने, त्यहाँको प्रशासन प्रहरीलाई जानकारी लगाएर पनि उहाँको परिवारमा जो हुनुहुन्छ अथवा धार्मिक रूपले भनौँ न धार्मिक गुरुहरू हुनुहुन्छ, धार्मिक गुरुहरूलाई लगेर भए पनि उहाँहरूसँग चाहिँ सरकारी गर्ने।
अब यहाँ यति कुरा गरिसकेपछि यहाँनिर हामीसँग स्वास्थ्य कर्मी साथीहरू पनि हुनुहुन्छ, स्वास्थ्य स्वयंसेवक हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ र मैले यहाँनिर डाक्टर बद्री चापागाईलाई पनि देखिरहेको छु, जो चाहिँ भेरी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट समेत भइसक्नु भएको छ। यो स्वास्थ्य सम्बन्धी तपाईँहरूको कुरा, सुझाव अथवा तपाईँहरूले भोगिराख्नु भएको समस्या लिनको लागि चाहिँ मैले सुझावकै रूपमा डाक्टर चापागाईबाटै सुरु गर्न चाहेँ कि नेपालगञ्ज उपमहानगरपालिकाभित्र स्वास्थ्य सेवा कस्तो छ, कस्तो गर्न सक्थ्यो, यहाँको सुझावको रूपमा के रहन सक्छ?
स्वास्थ्य सम्बन्धी हेल्थ सिकिङ बिहेभियर, बिरामी भयो भने कहाँ जाने भन्ने कुरो बारेमा चाहिँ बिस्तारै परिवर्तन भएको छ। मान्छेहरू सामान्य पेट दुख्यो भने पनि को छ सबभन्दा राम्रो चाहिँ पेट रोग विशेषज्ञ, त्यस्तोमा जाने कुरा गर्दाखेरि कता कता स्वास्थ्यमा जुन सरकारले विभिन्न तहका स्थानीय जुन आधारभूत स्वास्थ्य केन्द्रहरूको जुन परिकल्पना गरिएको छ, त्यहाँ चाहिँ बजेट धेरै जाने सङ्ख्यात्मक रूपमा, तर उपचार गर्न जहाँ मान्छेहरूको चाहिँ बढी भिड आउँछ ठुला अस्पतालहरूमा, त्यहाँ चाहिँ कता कता ध्यान नपुगेको जस्तो त्यो खालको देखिन्छ।
यदि उपमहानगरपालिकाले अलिकति स्क्यानिङ गर्न सक्यो भने त्यो भेरीमा भएको ठुलो भिडलाई यता रोक्न सक्थ्यो कि सानसानो रोगको उपचार यतै गरेर?
मान्छेसँग बेटर अप्सन छ भने ऊ चाहिँ आधी मात्र उपचार हुने ठाउँमा जान प्रायः चाहँदैन, किनकि भोलि तपाईँको कम्प्लिकेसन केही भयो भने अथवा त्यहाँको डक्टरले अथवा त्यहाँको स्वास्थ्यकर्मीले भ्याएनन् भने म ठुलै ठाउँमा जानु छ भने बेकारमा डबल डबल किन गर्ने भन्ने कुरा छ। मेरो बुझाइमा चाहिँ स्थानीय तहमा अथवा वडा लेभलमा भएका स्वास्थ्य संस्थाहरूलाई त्यसलाई स्वास्थ्य प्रवर्धनको लागि स्पेसली खोप, परिवार नियोजन अथवा सामान्य प्राथमिक उपचारको रूपमा मात्र हामीले चाहिँ राख्यौँ भने दोहोरो खर्च राज्यको चाहिँ त्यहाँनिर बच्न सक्छ।
मान्छेको विश्वास घटिसकेको छ। भेरीमा पनि नगएर प्राइभेटमा जानुहुन्छ। किन जानुहुन्छ? किन जानुहुन्छ भन्दाखेरि त्यहाँ गुणस्तर छैन, जनतालाई विश्वास छैन र स्वास्थ्य क्षेत्रमा सबभन्दा ठुलो अहिलेको लागि उहाँले चाहिँ एउटा चाहिँ निदान गर्नुपर्ने कुरा के छ भन्दाखेरि व्यवसायीकरण र राजनीति, जसले सबभन्दा ठुलो भूमिका खेलिरहेको छ र त्यसको प्रत्यक्ष रूपमा दुःख जनताले भोगिरहेको छ।
भेरी अस्पताल चाहिँ नेपालगञ्ज नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन? पर्छ भने हजुर पर्छ भने एकचोटि मेयर साहब चाहिँ गएर त्यहाँको सबभन्दा खत्तम सेवा सुविधा रहेको प्रसुति विभागलाई गएर हेर्नुहोस्।
पर्दैन त्यो त।
आमाको गर्भमा चाहिँ बिचमा गल्लीमा चाहिँ छटपटिरहेको अवस्था छ, बेड छैन तिनको लागि। अनि त्यो बेड भवन ठुल्ठुला छन्, मेसिनहरू ठुल्ठुला छन्, चलाइदिने मान्छे छैन। भवन लिएर हामीले के गर्ने जब हामीले पाउने सेवा सुविधा नै छैन। त्यहाँ आमाहरू चाहिँ भुइँमा यस्तो कठाङ्ग्रिने जाडोमा भुइँमा पल्टिराखेका छन्। 2 दिनदेखि एकजना महिला चाहिँ त्यो भुइँमा पल्टेर छटपिरहेका छन्, तर तिनको लागि बेडको व्यवस्था छैन।
गर्भवती महिला र सुत्केरीलाई पोषणको केही रकम छुट्याइयोस्, निम्न स्तरको महिलाहरूलाई है, सबैलाई भनेको छैन। र मैले पनि 25 साल भइसक्यो महिला स्वास्थ्य स्वयंसेविका काम गरेको, हामीलाई पनि खाजा खर्च छुट्याइदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु।
हामी 20-25 वर्ष अगाडिदेखि हामी स्वयंसेविका गरेको, विकराल स्थिति थियो त्यतिखेर, यस्तो कि चेतनै थिएन हाम्रो नेपालगञ्ज अहिले उपमहानगर, त्यतिखेर नगरपालिका थियो।
अहिलेको अवस्था कस्तो छ? हो, अहिले कस्तो छ अवस्था?
अहिले चाहिँ केही सुधारहरू भएका छन्। त्यो पनि महिला स्वास्थ्य स्वयंसेविकाहरू प्रत्येक घरमा जानुहुन्छ, प्रत्येक आमालाई भेट्नुहुन्छ, त्यो प्रत्येक घरका सदस्यहरूलाई भेट्नुहुन्छ। अझै पनि चेतनाको कमी छ। त्यति गर्दा बावजुद पनि नेपाल सरकारले चाहिँ नि अब गएर विदेशमा गएर हाम्रो चाहिँ नेपालमा आमाको धेरै राम्रो भयो भनेर चाहिँ नेपाल सरकार गएर उहाँ चाहिँ पद थापेर आउँछ नेपाल सरकारले।
हो,
तर असली धरातलमा टेक्ने हो भने अझै पनि विकराल स्थिति छ।
तपाईँहरूले पहिचान गर्नुभएको स्वास्थ्यको समस्या के हो खासमा? जस्तै मान्छेहरूको टेन्डेन्सी नै ठुल्ठुलो अस्पताल, निजी क्लिनिक खोज्दै हिँड्ने छ, त्यसकारण हामीले गर्न सकेनौँ भन्ने हो कि होइन? हामीसँग भएका वडामा रहेका स्वास्थ्य केन्द्रहरूमा हामीले दक्ष चिकित्सक अनि स्रोत साधन, अब ल्याबको कुरादेखि लिएर हामीलाई पुर्याउनलाई बजेट अभाव छ भन्ने हो कि, अथवा होइन जति गरे पनि पब्लिकले विश्वासै गर्दैन भन्ने खास कुराहरू के हो जुन यहाँले पहिल्याउनु भएको छ?
पहिलो कुरा चाहिँ हामीले जुन स्वास्थ्य चौकीहरू जुन राख्यौँ, स्वास्थ्य चौकी त्यहाँ मात्रै मलाई लाग्छ राम्रोसँग त्यहाँ जनताहरूको पहुँच अथवा के रहन्छ भने हामी कहाँ स्वास्थ्य चौकीभन्दा अघि नै डाक्टर बद्री चापागाईले जुन कुरा उठाउनु भयो नि, त्योभन्दा एडभान्स निजी के अरे हामीसँग अथवा भेरी अस्पताल यहीँ रहेको कारण उनीहरू डुप्लिकेसन गर्न चाहँदैन। र हामी कहाँ के छ भने हामी कहाँ त्यो रहने भनेको 98 थरीका औषधि दिने र सामान्य ब्लड प्रेसर मात्रै चेक गर्ने भएको हुनाले त्यहाँबाट सन्तुष्टि सेटिस्फ्याक्सन जुन भनिन्छ नि, र दूरदराजमा जान परेको भइदिए भए त्यहीँ जाउँ भन्ने हुन्छ।
हो,
वडा कार्यालयदेखि निस्केको 100 मिटरमा यदि स्वास्थ्य चौकी छ भने हामी आधी किलोमिटरभित्रै भेरी अस्पताल प्राप्त गर्छौँ भने त्यहीँ गएर विशिष्ट डक्टरहरूसँग चेक गराउँदा उहाँहरूको आत्मसन्तुष्टिको कुरा र स्वास्थ्यभित्र चाहिँ हामीले आधारभूत न्यूनतम कुराहरूभन्दा बाहिर चाहिँ जस्तो ल्याबको कुरा आयो, त्यहाँ चेक गराइसकेपछि दबाईको कुरा, फार्मेसीको कुरा, त्यसपछि विशिष्ट परामर्शका कुराहरू हामी कहाँ के हुन्छ प्रारम्भिक कुरा मात्रै हुने भएको हुनाले।
तर अब अघि यहाँले जस्तै बर्दिङ सेन्टरको कुरा गर्नुभयो नि, अघि एकजनाले भन्नु त्यो वडाको अथवा नगरपालिकाले सञ्चालन गरेको बर्दिङ सेन्टर राम्रो भएको भए अथवा विश्वास भएको भए भेरी अञ्चल अस्पतालको भुइँमा सुतेर त प्रसुति गर्नु पर्दैन थियो नि त।
त्यो दुःख पाउनु पर्दैन थियो नि त।
होइन, के बर्थिङ सेन्टरमा पनि हामीसँग ग्रामीण क्षेत्रमा विशेष गरी वडा नम्बर 13मा, 23मा र यताको यो भेगको जुन कुरा गर्नुभयो साबिकको वडाहरूमा चाहिँ भेरी अस्पतालभित्र आउनुपर्ने अथवा त्यहाँ रेगुलर अहिले आमा सुरक्षाको कार्यक्रम पनि जुन छ जहाँ फलोअप गर्यो त्यहीँ जाने र त्यहाँ बढी डक्टरहरू भएको हुनाले भेरी अस्पताल नेपाल सरकारको सबैभन्दा पुरानो अस्पताल भएको कारण र त्यसलाई पनि अपग्रेड गर्ने कुरामा नेपालगञ्ज उपमहानगरपालिकाले सहकार्य गर्दै आएको छ।
ग्याप कहाँनिर रह्यो? हो हो,
यद्यपि मैले तपाईँलाई भने जनसङ्ख्याहरू दोब्बर हुँदै जाने र त्यही भौतिक पूर्वाधारहरू पनि थोरै हुने र
त्यही त। अब यसो हेर्दाखेरि चाहिँ वडा कार्यालयमा रहेको स्वास्थ्य केन्द्रहरूको लगानी चाहिँ खेर गएको हो कि जस्तो पनि लाग्न थालिसक्यो। अघि यहाँले के भन्नुभयो, यहाँ वडाको स्वास्थ्य केन्द्र छ अनि 100 मिटरमा चाहिँ अर्को निजी क्लिनिक अथवा अर्को सुविधा सम्पन्न त्यहाँ गयो भने
एकदमै अब रियलमा तपाईँले भने जस्तो वडामा को जुन किसिमको मेरो चाहिँ अझै भनाइकन जस्तो अहिले वडा अध्यक्षहरूमा के छन्, कुनै वडाबाट हटाउँदा स्वास्थ्य चौकी उहाँहरूले मान्नुहुन्न। कम्तीमा नेपालगञ्ज उपमहानगरपालिकाभित्र साबिकको 1 देखि 12 सम्म तपाईँले हेर्नुभयो भने धेरै स्वास्थ्य चौकी नै चाहिन्न, बरु 3-4वटा मात्रै स्वास्थ्य चौकी बनाउन सकियो भने के रहन्थ्यो भने बरु विशिष्ट सेवाहरू दिन सकियो। तर के छ, वडा अध्यक्षहरूको पनि बाध्यता छ, आफ्नै वडामा राख्नुपर्ने, अहिले संहिताको 3 तहको सरकार अझै वडामा पनि राख्नुपर्ने। त्यसकारण के छ भने 3-4वटा यहाँले भनेको जस्तो त्यसलाई राखे भए त्यसलाई दिने सेवाहरू, त्यसमाबाट दिन सक्ने प्रवाह गर्ने सेवाहरू अलि विशिष्ट रहन्थ्यो। त्यसमा ल्याब यद्यपि हामीले वडा नम्बर 4मा अहिले चाहिँ प्रवर्धन कार्यालय खोलेको छौँ, जहाँ चाहिँ रोगै नलाग्ने गरी, जस्तो अब रोग मात्रै लाग्ने कुरा भएन कि हामीले के कुरा गऱ्यौँ भने रोग लागिसकेपछि उपचारात्मकको मात्रै कुरा गर्ने होइन, अब त रोगै नलाग्न दिउँ, कसरी योगको कुरालाई प्रवर्धन गर्ने कुरालाई बिहानैदेखि तपाईँले योगको माध्यमबाट तपाईँले गर्न सक्नुभयो। विशेष गरी अहिले हाम्रो फोकस चाहिँ के छ भने स्क्रिनिङ गर्ने कुराहरूमा, जस्तो पाठेघरको स्क्रिनिङको कुरा नेपालगञ्ज उपमहानगरपालिकाले प्रत्येक वडामा अहिले हामी स्क्रिनिङ गरिरहेका छौँ, जसले गर्दा के हुन्छ जो चाहिँ हस्पिटल पनि नआउने र जसले रोग पनि नथाहा पाउने ती मानिसहरूको घर घरमा वडामा गएर अहिले स्क्रिनिङ गरिरहेका छौँ, जो अहिले नेपालमा हेर्नुभयो भने सबैभन्दा बढी पाठेघरको कोही स्क्रिनिङ पनि अहिले देखिएको छ।
हो।
र हामीले फर्स्ट स्क्रिनिङ त्यहाँ गरिसकेपछि अनि चाहिँ जहाँ आवश्यकता पर्छ फर्दर विशिष्ट सेवाको लागि त्यहाँ पठाउने भेरी अस्पताल अथवा हामीसँग रहेको क्यान्सर हस्पिटल जो खजुरामा छ। त्यसकारण हामीले चाहिँ यस्ता कुराहरूमा र मोतीबिन्दुको जुन अपरेसन छ यो पनि हामी आइसकेपछि निःशुल्क रूपमा 2000 भन्दा बढीले नेपालगञ्ज उपमहानगरपालिकाभित्र निःशुल्क सेवा प्राप्त गर्नुभयो, जो चाहिँ नेपालगञ्ज लुम्बिनी प्रदेशभित्र अन्धोपनको सबैभन्दा बढीमा रहेको तथ्याङ्कले देखाउँछ। त्यसपछि हामीले गरिसकेपछि 2000 भन्दा बढी ज्येष्ठ नागरिक, विपन्न, असहाय आमा बुवाहरूलाई चाहिँ मोतियाबिन्दु जस्तो जुन रोग छ जसले गर्दा आँखा गुमाउनुपर्छ अन्धोपन, अहिले 2000 प्लस चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले निःशुल्क रूपमा अगाडि बढाइरहेको छ र यो नीति अगाडि पनि लिइरहेको छ।
अब यहाँले अघिदेखि भनिराख्नु भएको नेपालगञ्ज उपमहानगरपालिका भइसकेपछि गाभिएको क्षेत्रहरू, ग्रामीण क्षेत्रहरू होइन, जहाँनिर चाहिँ अझै पनि नेपालगञ्ज उपमहानगरपालिकाभित्र कृषिको लागि भनेर छुट्याइएको अथवा वर्गीकृत गरिएको जमिनहरू कति छन् र ती जो समेटिएका छन् ती वडाबाट अधिकांश ग्रामीण क्षेत्रमा चाहिँ नागरिकहरू कृषि कर्ममा आधारित छन्। ती किसानहरूको सहजीकरणको लागि सिँचाइदेखि मलबिउदेखि माटोको प्राविधिक परीक्षणदेखि उत्पादनको बजारीकरण र उनीहरूको लगानी सुनिश्चित गर्नेमा हामीले कसरी काम गरिरहेछौँ?
नेपालगञ्ज उपमहानगरपालिकाभित्र हामीले वडा नम्बर 1 देखि 23 सम्म कृषि र गैर कृषि जमिनहरूको वर्गीकरण गऱ्यौँ। हामी कहाँ दोहोरो चरित्र छ र हामी कहाँ के छ भने मौका पऱ्यो भने घडेरीमा पनि त्यो बेच्नुपर्छ अथवा चाहिँ सुविधा लिने कुरामा चाहिँ यो कृषि योग्य जमिन हुनुपर्छ। दुईवटा कुरा चाहिँ सँगै हुन सक्दैन।
हो
नेपाल सरकारले के भनेको छ भने 10 वर्षसम्म यदि कृषि योग्य जमिन राख्ने हो भने त्यसलाई गर्ने र त्यसको पहिचान गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले त्यसलाई सहयोग पनि गर्ने र त्यसको आधारमा 10 वर्षभित्र एउटा प्रोफाइल तयार गरिसकेपछि हामीले चाहिँ एउटा कृषि योग्य र गैर कृषि क्षेत्रलाई छुट्याउन सकिन्छ। हामीले जो जग्गाको वर्गीकरण गर्न आउँदा अहिले के देख्यौँ भने वडा नम्बर 23मा बाहेक केही थोरै वडाहरूमा केही न्यून 2 देखि 3% बाहेक सबै चाहिँ कित्ताको अथवा भनौँ न रेजिडेन्सियलमा चाहिँ गैर कृषिमा चाहिँ जग्गा आएको देखिन्छ। र उहाँहरूको भनाइ के हुन्छ भने हामी चाहिँ कृषि पनि गर्छौँ र उहाँले कृषि गर्ने हो भने 10 वर्षभित्र अद्यावधि नगर्ने गरी या त कृषि भनेर आउँदाखेरि राम्रो हुन्थ्यो, जसले गर्दा हामीलाई कर निर्धारणमा पनि गाह्रो परेको छ। एकातिर उहाँहरूले जग्गा लाल पूर्जा प्राप्त गर्दा उहाँहरूले चाहिँ जग्गाधनीले मेरो यो चाहिँ गैर कृषि जग्गा भनेर लिनुहुन्छ, लाभ चाहिँ के खोज्नुहुन्छ भने कृषि योग्यको।
हो।
त्यसकारण हाम्रो भनाइ के हो भने यदि दुइटै कुरालाई जोड्न चाहिँ सकिँदैन। यदि उहाँहरूले होइन हामी यो कृषि योग्य हो 10 वर्षसम्म हामी चाहिँ यसलाई कृषि योग्य बनाउँछौँ भनेर उहाँले वडाबाट पनि सिफारिस त्यसरी लिने, त्यसरी गर्दा लगत सङ्कलन भयो भने उहाँहरूलाई दिने कुराहरू चाहिँ बल्ल हामीले सञ्चालन गर्न सक्छौँ।
अब यो चाहिँ जमिनको भूमिको वर्गीकरण कुरा जुन नेपाल सरकारले ल्याएको अनुसारले पालिकाले काम गरिराखेको र त्यसमा भएको अप्ठ्यारो। तर मैले जान्न चाहेको चाहिँ त्यहाँ भएका कृषि कर्मै गर्ने किसानहरूको लगानी, उत्पादन, बजारीकरण र उहाँहरूको सिप अभिवृद्धि र उहाँहरूलाई प्राविधिक सहयोग कसरी गरिराखिएको छ?
हामीले चाहिँ विशेष गरी कृषकहरूलाई चाहिँ प्रत्येक वर्ष उहाँहरूबाट आउने रियल सहकारीको माध्यमबाट होस् अथवा कृषकहरूलाई चाहिँ मल चाहिँ त नेपाल सरकारले यहाँलाई थाहा नै छ, जति हामीले उपलब्ध गराउन सक्छौँ सिफारिसको आधारमा गराउँछौँ भने त्यो खेतमा लाग्न सक्ने जस्तो बोरिङहरू, पोलहरू, सिँचाइको कुराहरू उहाँहरूसँग जुन माग हुन आउँछ त्यसमा चाहिँ बिउ बिजनका कुराहरू समयमै उपलब्ध गराउने, अन्य केही प्राविधिक चाहिँ पर्याप्त रूपमा यहाँले भनेको जस्तो हरेक कृषकलाई पुर्याउन सकेको छैन। ऱ्यान्डमली चाहिँ केही न केही नमुनाको रूपमा चाहिँ हामीले वडामा जस्तो जयसपुरमा तरकारी खेतीलाई बढाउनका निमित्त प्रदेश सरकारले जुन सहयोग गरेको थियो त्यसमा हामीले सम्पूरक रूपमा आधा सहयोग गऱ्यौँ। त्यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ एकदमै मनज्ञ रूपले छाती खोलेर चाहिँ हाम्रो आर्थिक स्रोतले सहयोग गर्न सकेको छैन।
यहाँले सुरुमै कुरा गर्नुभएको थियो यो ढल व्यवस्थापन, फोहोर व्यवस्थापनको कुरामा। मैले चाहिँ 2-3 दिन हिँड्दाखेरिको अनुभव सुनाउँछु। म बागेश्वरी मन्दिर पनि पुगेँ, मेन रोड पनि हिँडेँ। हिँड्दाखेरिको समस्या फोहोर एकदमै धेरै देखियो बाहिर सडकमा। अब किन भइरहेको छ, यहाँले ट्र्याक्टरमा हालिरहेको छैन पनि भन्नुभयो। अनि त्यो फोहोर प्लास्टिकहरू जे छ पसलबाट निस्केको बालेर आगो तापिराखेको पनि मैले एकदम बढी देखेँ। अहिले चिसो भइरहेको शीतलहरको कारणले गर्दाखेरि पनि होला। अर्को मलाई डर लागेको चाहिँ के भने आजकल हरेक व्यक्ति चाहिँ मोबाइल हेर्दै हिँड्छ, दुई पाइलामा कि खाल्डोमा खस्ने कि ठोकेर लड्ने स्थिति फुटपाथमा देखेँ। त्यो अवस्था किन छ? अब कतै कतै चाहिँ यो रोड चाहिँ सङ्घभित्र पर्छ कहाँ पर्छ भन्ने हिसाबको कुरा पनि आउँछ र उसले ल्याएर त्यो जहाँनिर चाहिँ भ्वाङ परेको छ त्यो भ्वाङभित्र फोहोर फालिराखेको अवस्था पनि देखियो। स्ल्याबहरू जम्मै टुटेका फुटेका र खाल्डो परेका, यसलाई कसरी सम्बोधन गर्ने प्रमुखज्यू?
वडामा हामीले दुईपल्टसम्म व्यापारी साथीहरूलाई उद्योग वाणिज्य सँगसँगै सहकार्य गरेर व्यापारमा जहाँ हुने ठाउँहरूमा दुईपल्टसम्म हामीले ट्र्याक्टर पठाइदियौँ। यसकारण हाम्रो फोहोरोलाई अटेर गर्ने र नदिने अथवा फोहोरो चाहिँ दुई दुईपल्ट आउँदा पनि हामीले नसुन्ने, यहाँले भनेको जस्तो अब दण्ड जरिवाना पनि म आइसकेपछि 20 देखि 25 जनालाई दैनिक 5000 रुपियाँ गरिरहेको अवस्था चाहिँ छ। यद्यपि के हो भने अब त्यो फाल्दाखेरि तपाईँले अहिले हेर्नुभयो भने ठुलो मात्रामा फोहोर फालिएको देखिँदैन, सानो सानो प्लास्टिकको थैली, चिया खाएको कपहरू।
हो, अब मैले भन्न खोजेँ अर्को गर्न नहुने नागरिकबाट र सचेतना गराउनु पर्ने चाहिँ त्यो प्लास्टिक र ती कागजहरू बाल्नु हुँदैन, किनकि अहिले झन् चिसोको बेला छ, शीतलहरीमा माथि जाँदैन, तल्लै लिएर बस्छ, स्वास्थ्यमा धेरै ठुलो असर गर्नेवाला छ। त्यसतर्फ उपमहानगरपालिकाले अलिकति काम गर्नुपर्छ कि जस्तो देखियो। अर्को चाहिँ हामीले देखेको कुरा के भन्दा चाहिँ सडक व्यापार र ई रिक्साको कुरा। एउटा रोजगारीको राम्रो उपाय हो ई रिक्सा, हरेक व्यक्तिले रोजगारी पाइरहेको व्यवस्था छ थोरै लगानीमा, तर त्योलाई व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ जसरी छाडा चौपायाले दुःख दिइरहेको थियो त्यसै गरी एक्सिडेन्टको कुरा, त्यसलाई पार्किङको कुरा, व्यवस्थापनको कुरा र त्यसले लिइरहेको भाडा दरको अनुगमनको कुरामा हामी कसरी काम गरिरहेछौँ?
नेपालगञ्ज उपमहानगरपालिकामा अहिले एउटा चुनौतीहरूमध्ये यहाँले सोध्नुभयो भने ई रिक्सा पनि एउटा हो र यहाँले अघि नै कुरा राख्नुभयो रोजगारीसँग सजिलो मानिसलाई अहिले आर्थिक अभावका कारण राज्यले नै आर्थिकको अवस्था यस्तो भएको हुनाले सजिलै रोजगारी प्राप्त गर्ने र योबाट चाहिँ मानिसको जीवन चल्नु पनि पर्छ भन्ने हो।
हो,
तर त्यसको सङ्ख्या कति त? रिक्साको जीवनयापन गर्दै मानिस दिनहुँ दुर्घटनामा भइराख्ने र जसले रिक्सा चलाइरहेको छ ऊ स्वयं पनि त्यो खाल्डोमा पर्न सक्ने, किनभने उसलाई सामान्य नियमहरू नथाहा हुँदा कुन उमेरको चलाउने र उसले नियमहरू पालना गर्न सकेन भने ऊ आफै पनि दुर्घटनामा पर्न जाने र दैनिक जस्तो ई रिक्सा चालकका साथीहरू एकजना जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला के अरे अदालतबाट भित्र गइराख्नु परेको अवस्था छ। त्यसकारण मेरो उहाँहरूसँग लामो समयदेखि मैले यसमा अध्ययन गरिसकेपछि उहाँहरूसँग छलफल भयो, उहाँहरूसँग यसको प्रक्रियाको विषयमा यी प्रदेश सरकारले यसको दर्ता गर्ने, स्थानीय सरकारले यसको सूचीकृत गर्ने मात्रै व्यवस्था रहेको छ र उहाँहरूले के गर्नुहुन्छ भने दर्ता गरेर आइसकेपछि चाहिँ यहाँ मनपरी ढङ्गले चाहिँ चलाउन खोज्नुभयो। त्यसपछि हामीले नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई सूचीकृत बिनाको चलाउन दिँदैन। यद्यपि त्यो मात्रै समस्या होइन, सबैभन्दा ठुलो समस्या कहाँनिर आयो भने योभन्दा अघिल्लो कार्यकालमा अथवा 2074 साल जसले स्थानीय सरकार सञ्चालन ऐन आउनुभन्दा जसले स्थानीय यो रिक्साको बारेमा बोलेको थियो, 74मा मात्रै प्रदेश पछाडिमा दर्ता हुने कानुनी व्यवस्था आयो। त्योभन्दा अगाडि रहेका 2946वटा रिक्सा जो नेपालगञ्ज उपमहानगरपालिकामा साबिकको गाविस बर्दिया, मैना पोखर, विभिन्न गाविस बाँसगढी अथवा विभिन्न गाविसबाट एउटा कागज लिएको आधारमा उहाँले दर्ता गरेको आधारमा ती रिक्साहरूलाई वैध बनाउन योभन्दा अगाडिको नगर प्रमुखज्यूले सायद रोजगारीसँग जोडिएको कारणले होला, जो कानुनले दिँदैन, उहाँहरूलाई चाहिँ यहाँ चलाउन गर्ने, सूचीकृत गर्ने र उहाँहरूलाई चलाउन दिनुभयो। त्यसको पछाडि हामीले ट्राफिकसँग समन्वय गरेर जिल्ला अहिले उहाँलाई रोक्दा उहाँहरूको भनाइ के छ भने यो 5 वर्षदेखि चलिआएको रिक्सा एकातिर दोहोरो व्यवहार देखिन्छ, एकातिर राज्यले
अब यहाँ फेरि तपाईँहरूलाई सङ्घर्ष समिति बनेर चुनौती पनि छ, यसलाई व्यवस्थापन गर्न उहाँहरू रिक्सा ई रिक्सावालाहरू पनि सङ्घर्ष गरिराख्नु, कुनै बेला लगेर सबै डिस्पोज गरिदिएको, कुच्याइदिएर रिक्सा नै खतम पारिदिएको अवस्थादेखि लिएर आजसम्म आइपुग्दा साँच्चै छ समस्याको रूपमा चाहिँ देखिएको छ र त्यो पहिचान भइसकेपछि त्यसलाई व्यवस्थापन कसरी गर्ने?
छ।
यसलाई व्यवस्थापन गर्न 2946वटा रिक्सालाई हामीले यो वर्ष चाहिँ तपाईँहरूको सूचीकृत हामीले गरिदिन्छौँ। तपाईँहरूले नेपालगञ्ज उपमहानगरपालिकाले परिचयपत्र चाहिँ हामीले एउटा दिएका छौँ, आइडेन्टिटी कार्ड, त्यसको पालना गर्नुहोस्। उमेर पुगेको बालिकले 18 वर्षदेखि 60 वर्षभित्र स्वास्थ्य परीक्षण गराई उहाँहरूले चाहिँ गर्नुपर्ने हुन्छ।
चलाउने।
परिचयपत्र लागू गरिसकेका छौँ र उहाँहरूलाई यति रिक्सा यकिन भइसकेपछि उहाँहरूलाई रुट दिने कुरा र उहाँहरूले चलाउनुपर्छ। र यो विषय के हो भने यसलाई सजिलै उहाँहरूको मात्रै समस्या होइन, यो नेपालगञ्ज उपमहानगरपालिकामा यदि रिक्साहरू यस्तै बढ्न जाने भने एकातिर सहरको सौन्दर्यकरणमा फरक, अर्को कुरा दुर्घटनाले जीवन प्रत्येक दिन मानिसको जीवनसँग दुर्घटना हुने भयो भने उहाँहरूलाई पनि राम्रो हुँदैन। हामीले यतातिर चाहिँ सबै नागरिकहरूले सहयोग पनि गर्नुभएको छ र यो चाहिँ सबैको पक्षबाट गरिब भयो भनेर गरिबलाई चाहिँ सबै काम गर्न दिनुपर्छ भनेर नागरिक समाजले त्यसरी बुझ्नु हुँदैन।
अब हजुर यति होइन, फेरि हरेक गरिब हो।
कानुनको पालना गरिबले पनि गर्नुपर्छ, कानुनको पालना धनीले पनि गर्नुपर्छ, कानुन बनाउँदै छलफल गर्नुपर्छ। हामी कहाँ के छ भने कानुनको
हो, अब यो श्रम गरेर खान खोज्ने र आफ्नो स्वरोजगार हुन चाहने व्यक्तिहरूलाई साँच्चै नै उपमहानगरपालिकाले सहजीकरण गर्नुपर्छ। अब अर्को एउटा कुरा चाहिँ उपमहानगरपालिकाका सडकहरू चाहिँ जहिले पनि स्ट्रिट फुडको फेस्टिभल जस्तो देखिन्छ। यो नेपालगञ्ज उपमहानगरपालिकाको राम्रो पक्ष पनि के हो भन्दा सडकमै खानेकुराहरू मजाले बिक्री वितरण भइराखेको र अहिले पनि साँझी पख चाहिँ राम्रो भिड लागेको देखिन्छ। जस्तै यहाँको खानेकुराकै कुरा गर्दा नेपालगञ्ज राबडीमा फेमस होला, अर्को हलुवा परोठामा फेमस होला, त्यस पछाडि चाटमा फेमस होला, अहिले आएर चाउमिनमा फेमस भइराखेको होला, सडक सडकमा मजाले गरेको देखिन्छ। तर मेरो सवाल के छ तपाईँहरूसँग भने यसको हाइजिन र क्वालिटी एसुरेन्समा हामीले ध्यान दिएका छौँ कि छैनौँ? अधिकांश नागरिक त्यहाँ गएर खाइराख्नु भएको छ।
त्यो पनि ई रिक्सा जस्तै अर्को व्यवस्था छ। ठेला पनि कतिवटा यो सहरलाई चाहिने हो, कतिवटा ठेला राख्ने, कहाँ कहाँ राख्ने भन्ने कुरा भन्यो भने दिनौँ यो आर्थिक उसले गर्दा चाहिँ दिनौँ ठेला बढाइराख्ने, दिनौँ चाहिँ गरिराख्नुपर्छ भन्ने। हाइजेनिकतिर हामीले उद्योग वाणिज्य सङ्घसँग, नाटासँग, उहाँ मिनबाजी यहाँ बस्नु भएको छ, उहाँहरूको एउटा संस्था छ नाटासँग र नागरिक समाजसँग चाहिँ उहाँहरूलाई न्यूनतम कुराहरू चाहिँ हातमा पन्जा लगाउने कुरा, सफा हुने कुरा, त्यसपछि चाहिँ न्यूनतम कुराहरू चाहिँ गर्नुपर्छ, पालना गर्नुपर्छ। र यसले यो सेवनले गर्दा नगरवासीलाई चाहिँ स्वास्थ्य भोलि भएन भनेपछि यो घटना उहाँले पनि बेहोर्नुपर्छ। त्यसकारण चाहिँ न्यूनतम जुन प्रारम्भिक र हामीले जिल्ला प्रशासनको सहकार्यमा फुड उसँग पनि टेक्नोलोजीसँग पनि कुरा गरेर त्यतातिर पनि हामीले काम गरेर।
ओके, अब त्यसो भए अहिले तपाईँ र म गएर त्यहाँ पानीपुरी खान सक्छौँ कि तपाईँ चाहिँ खानुहुन्न, के भन्नुहुन्छ?
होइन, म तपाईँलाई 100% त ग्यारेन्टी लिँदैन। अहिले तपाईँ नेपालको 5 स्टारमै जानु हो भने पनि त्यहाँ पनि म अस्ति मात्रै एउटा ठुलो 5 स्टारमा गएको थिएँ, मसँग सँगै प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। प्रमुख जिल्ला अधिकारीकोमा राम्रो 5 स्टार रिनाउन्ड होटल, म नाम भन्दिनँ, त्यहाँ एउटा राम्रो किरा चाहिँ घुमेर यसो भएर त प्रमुख जिल्ला अधिकारीले देखाउनु भयो। त्यसकारण नेपालको अवस्था जस्तो छ त्यही अवस्थामा हामीले गर्ने हो। यसलाई अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ, राम्रो बनाउनुपर्छ।
ओके, तपाईँहरूसँग व्यवस्थित स्लटर हाउस छ कि छैन? हामीले मासुको हाइजिनको व्यवस्था गर्न र व्यवस्थित चाहिँ बधशाला निर्माणमा हामीले सोचेका छौँ कि छैनौँ?
बसशाला निर्माण योभन्दा अगाडिको कार्यपालिकाले पनि निर्णय गरिसकेको र यो वर्ष पनि हामीले जहाँ पनि जग्गा लिँदा स्लटर हाउसको लागि त्यो समाजले अथवा त्यहाँनिर अहिले के समस्या आएको छ भने कहीँ पनि स्लटर हाउस बनाउँदाखेरि त्यहाँको समाजले अथवा उसले चाहिँ एक्सेप्ट चाहिँ गरिरहेको छैन अथवा हामीले बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ जग्गाको खोजीमा हामी छौँ। किनभने अब नेपालगञ्ज उपमहानगरपालिकाभित्रै बनाउनु पर्ने, उहाँहरूको भनाइ के रहन्छ भने यहीँनिर आएर चाहिँ यो जनावर काट्ने काम चाहिँ कुनै पनि वडाले सिफारिस दिन अथवा त्यहाँको नागरिक समाजले नै मान्दैन।
हो,
त्यसकारण त्यो अलिकति प्रब्लम छ। स्लटर हाउस आवश्यक चिज हो, यतातिर हामीले काम गर्नुपर्छ।
यो चरणको सुरुवात चाहिँ मैले नरेन्द्रजङ पिटरजीबाट गर्न चाहेँ कि तपाईँ लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, राष्ट्रिय राजनीतिमा चासो राख्नु भएको छ र नेपालगञ्ज उपमहानगरपालिकाको नेपालगञ्जवासीको हुनाले तपाईँको सुझाव के छ?
यो सहरलाई तपाईँले धेरै निहाल्न धेरै पर्दैन। 500 मिटर तपाईँ हिँड्नुहोस्, कर्णाली ब्याङ्कदेखि लिएर गएर मेडिकल कलेजसम्म तपाईँ हिँड्नुहोस्, त्यस बेला यो सहरको चित्र र चरित्र, अवस्था र हाम्रा सोचहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसको एउटा श्रेय मैले लिन सक्छु भने दोषी म पनि हुँ यो, किनकि मेरो मेयर भनेको त मेरो मेयर हो नि, मेरो मतले दिएको हो। उहाँले गरेको राम्रा कामको पनि मैले स्वामित्व लिनुपर्छ, नराम्रो कामको जस के दोष पनि मैले पनि भोग्नुपर्छ। निर्वाचनमा तपाईँलाई सिख, इसाई, मुस्लिम र हिन्दूहरू सबैले दिएका छन्। तपाईँ सार्वजनिक व्यक्तित्व हो, तपाईँको निजी आस्था तपाईँको घरमा हुनसक्छ, तर कुर्सीमा बसिसकेपछि समग्र मतदाताको तपाईँ मेयर र नगर पिता हो। त्यो विषयमा तपाईँ हामी सोच्न त सक्छौँ कि सक्दैनौँ? अब एउटै प्रश्न यहाँलाई राख्दै जाउँ, नगरमा कति सार्वजनिक र ऐलानी जमिन छन्, के तपाईँहरूसँग हिसाब छ? त्यसलाई कसरी गर्दै तपाईँले संरक्षण गर्दै हुनुहुन्छ? तपाईँलाई केही ख्याल छ? ताल तलाउ र बगैँचाले हाम्रो चाहिँ रेन हार्भेस्टिङ हुन्थे र यहाँ चाहिँ बाढी जाँदैन थियो, त डुबान हुँदैन थियो। त्यसको रक्षाको लागि तपाईँले केही गर्नुभयो? र फेरि पनि प्रश्न यहाँलाई, हाम्रो समाजले मात्रै होइन नेपालले नै उम्दा मेयरको रूपमा देख्न पाओस् र तपाईँले के चाहिँ छोडेर जानुहोला आफ्नो कार्यकालमा?
नदोहोरिने गरी सेक्टरल रूपले व्यक्तिहरू जो हुनुहुन्छ, कृषक हुनुहुन्छ, कोही स्वास्थ्य के भन्छ नागरिक समाजको व्यक्ति हुनुहुन्छ भने आफ्नो कुराहरू राखिदिन्न।
म कागती खेती गरिराखेका हुनाले यहाँ थुप्रै ठाउँहरू छन्, त्यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ ठुलो हबको रूपमा यसलाई चाहिँ कृषिमा विकास गर्न सकिन्छ। र कृषि के छ, परम्परागत छ। परम्परागत कृषि प्रणालीमा कृषकहरूलाई औषधि, मल, बिउ, त्यसपछि आएर प्रविधिको पर्याप्त आधुनिक प्रविधि दिनु पर्यो कि अब पुरानो प्रविधिले, परम्परागत प्रविधिले यो कृषि प्रणाली चल्दैन। अब
शिक्षक साथीलाई सोधे कहाँ जानुहुन्छ? स्कुलमा। किन? पढाइ, पढ्न, पढाउन। अभिभावकलाई सोधे कहाँ? बच्चालाई लिएर पढ्न। विद्यार्थीलाई सोधे पढ्न। यो पढ्न कन्सेप्ट जुन छ नि, यो चेन्ज किन हुन सक्दैन? पढ्न त एउटा पाटो हो, सुनाइ बोलाइ लेखाइ पढाइको एउटा पाटो हो, सिप समेतको। त्यहाँ सिक्न जान्छु, सिकाउन जान्छु भन्ने कन्सेप्ट किन नेपाल सरकारले चेन्ज गर्न सकेन?
यहीँका भेरी अञ्चलमा काम गर्ने कार्यरत डाक्टरहरूको ड्युटी कति 8 to 5 होला, तर उहाँहरू बिचबिचमा गएर आफ्नो प्राइभेट पेसेन्ट खोल्नु हेर्नुहुन्छ, त्यसको अनुगमन कसले गरिदिने? आज तमाम स्वास्थ्य उपकरणहरू भेरी अञ्चल अस्पतालका बिग्रेको अवस्थामा छ, त्यसको उपकरण के भन्छ अवस्था के भन्छ अनुगमन कसले गरिदिने?
त्यहाँ चाहिँ सङ्घको अस्पताल भएकोले उपमहानगरपालिकाले सकेन। अब
फ्री औषधि वितरण, त्यो औषधि कतिवटा औषधिहरू तपाईँको वितरण भइरहेको, त्यसको अनुगमन कसले गरिदिने?
हो, त्यो चाहिँ छ।
सिख धर्मावलम्बीको यहाँ नेपालगञ्जमा करिब 3500 भन्दा बढी जनसङ्ख्या छ। यहाँ चारवटा गुरुद्वारा छ, जो सबैलाई थाहा छैन होला, एउटा थाहा होला, र चारवटा गुरुद्वारा छ यहाँ। र हामीहरूको पाँचवटा पर्व हामी मनाउँछौँ 7 वर्षमा, तर एउटा पर्वको लागि हामी सार्वजनिक बिदाको माग गर्दै आएको छौँ। त्यो किन माग्दैछ भने गुरु नानक देवजीको जन्मदिन, त्यो कार्तिक पूर्णिमाको दिन पर्छ। त केवल त्यही गुरु नानक देवजीको जन्मदिनको लागि हामी एउटा बिदा माग गर्दैछौँ र हामी सिडी अफिसमा पनि ज्ञापन पनि दिएको, हामीहरूले स्थानीय निकायमा पनि हामी दिएको छ हामीहरू।
हस्,
हाम्रो यहाँ खुला सिमाना छ, सबै युवा जमात ड्रगिस्ट हुँदैछन्। जुन गर्ने काम हो त्यो कसैले भनेन। यहाँ खेलाडीलाई कसरी, युवालाई कसरी खेलकुदमा जोड्ने, कसरी युवालाई जोस जाँगर ल्याउने, त्यो सोच्दा यत्रो यत्रो सरकारको लगानीमा त्यो रङशालामा खेलाडी बच्चाहरू खेल्न पाउँदैनन्। म यसको तेजु चौधरीलाई पनि मैले अस्ति कार्यक्रम आउँदाखेरि पनि मैले भने हो, तपाईँले कमसेकम खेलाडी भाइ बहिनीहरूको लागि यो स्टेडियम त खोलिदिनुहोस्। मेयर साहबसँग मेरो के अनुरोध छ, यत्रो नेपालगञ्जको इतिहास छ, टोटल हकी, फुटबल, क्रिकेट टोटलमा यो नेपालगञ्ज नेपालमा छाएको चिज थियो। तर अहिले खेलकुदको स्तर के छ, युवा जमातको स्तर के छ? रिक्साको चिन्ता छ मान्छे, रिक्साको एउटा पुलिसलाई खडाइदिनुहोस्, जो पनि ठिक गरिदिन्छ। एउटा मान्छेले ब्याग लिएर तपाईँको नगरपालिकाको भाभरिको बजारभरिको डाटा कलेक्सन गर्दैछ, तपाईँ खटाइदिनुहोस् नगरका पुलिसलाई, त्यो बहिनीहरूले भने जस्तो बिहान ड्युटीमा खटाइदिनुहोस्। नगर प्रहरी के को लागि राख्नु भएको छ? त्यहाँ सब्जी लिनलाई अथवा पैसा उठाउनलाई? नगर प्रहरी त्यत्रो छ, खटाइदिनुहोस् बिहान बालबच्चाहरू स्कुल जाने बेलामा, त्यत्तिकै समाधान हुन्छ। वाच गर्नु पर्यो त्यो कुरालाई, त्यो कुरा मेयर साहबले आफै जिम्मेवारी लिनु पर्यो।
ओके।
खालि सिस्टमलाई ठिक्क पारिदिनुहोस्, बजार त्यस्तै कन्ट्रोल भइहाल्छ।
उद्योगी व्यवसायीले नगरपालिकालाई कसरी सहयोग गर्न सक्छ? नगरपालिकाले उत्पादन गर्ने सिपमूलक रोजगारी तालिमहरू तपाईहरुलाई कतिको काम लाग्छ, कस्तो जनशक्ति उत्पादन गरिदियो भने तपाईहरुलाई सहयोग हुन्छ? यसको लागि यहाँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्छ हामीसँग भीमबहादुरज्यू, उहाँसँग जान चाहे। सुरुवात यहाँबाट।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले हामीले कुरा गरिराखेको यो व्यावसायिक कर, जसरी महानगर उपमहानगरले व्यावसायिक कर उठाइराखेको छ, त्यो व्यावसायिक करबाट चाहिँ निश्चित प्रतिशत चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पाउनुपर्छ र त्यो के का आधारमा पाउनुपर्छ भने हामीले उद्योगी व्यवसायीहरूको विभिन्न किसिमका चाहिँ स्वरोजगार सम्बन्धी विभिन्न तालिमहरू र विभिन्न किसिमका चाहिँ व्यावसायिक सचेतनाका कुराहरूमा हामीले उपयोग गर्ने किसिमले हामीले चाहिँ धेरै पटकदेखि यहाँहरूसँग सहकार्यको लागि हामीले चाहिँ धेरै ढोका ढकढकाएका छौँ। त्यो कुरो अहिलेसम्म पनि त्यो लागू भएको अवस्था छैन।
हरेक वडामा जडीबुटीको खेती गर्नु पर्यो। 100 वर्षदेखि यहाँ जडीबुटीको काम हुँदैछ। अधिराज्यको सबभन्दा जडीबुटीको हब यही नै हो। यहाँबाट 70% जडीबुटी यहीँ आएर बाहिर निकासी हुन्छ र यो खेती गराउनतिर मेयर साहबलाई अनुरोध गर्छु।
व्यवसायहरूको अहिले व्यवसाय राम्रो छैन। तपाईँले पर्यटन व्यवसायको पर्यटकहरू आउन सकेका छैनन्। किन सकेका छैनन् भने हाम्रो बोर्डरमा एउटा कुरा मात्रै सुधार भयो भने यो धेरै राम्रो हुन्छ। म सुधारको पनि यहाँलाई भन्न चाहन्छु, नेपाल प्रहरीले गर्ने ज्यादती इन्डियन नम्बर प्लेटका गाडीहरूलाई गर्ने ज्यादती चेक जाँचको विषयमा पनि हाम्रो मेयर साहबदेखि लिएर सिडिओ धेरैचोटि कुरा उठिसकेको छ। यसलाई रोक्न सकियो भने यसलाई एक ठाउँमा राम्ररी चेकअप गर्नुहोस्। अर्को ट्राफिक लाइटको अब हामी चुनावको बेलामा प्रचार गर्ने हो, त्यो ट्राफिक लाइटहरू बल्नु पर्दैन। एउटा धम्बोजीमा ट्राफिक लाइट बल्छ, उता अरू लाइटहरू त्यत्तिकै देखाएर सजावट राखेको छ। अर्को चुनावमा यो ट्राफिक लाइटहरूको नियम पालना गरिन्छ, मलाई भोट दिनुहोस् भन्ने हो।
योजना तर्जुमा र योजना तर्जुमाका चरणहरू नेपालगञ्ज उपमहानगरपालिकाले कार्यान्वयनमा ल्याएको छैन। वडाले पनि योजना तर्जुमाको चरणहरू कार्यान्वयनमा ल्याएको छैन। योजनाको जन्म बस्तीमा हुनुपर्छ, टोलमा हुनुपर्छ र योजनाको जन्म कहाँ भइरहेको छ भने अहिले वडामा भइरहेको छ र उपमहानगरपालिकामा भइरहेको छ, विभिन्न राजनीतिक दलको मागको आधारमा भइरहेको छ। र आज पनि मैले यो बहस कार्यक्रममा देखेको छु, आज पनि हामी योजना माग्दैछौँ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 पनि नेपालगञ्ज महानगरपालिकाभित्रै पर्दो रहेछ। तर चुनावभन्दा पहिला एकचोटि मात्रै, त्यो पनि गाडी लिएर परसपुर, नदैगाउँ, थुकैला, ढोँडेगाउँ गरेर घुमेर भित्र प्रवेश हुनुभएको हो। त्यस पश्चात चाहिँ जानुभएको छैन। र त्यहाँ के छ भनेपछि वडा कार्यालय र स्कुलको प्राङ्गण एउटै छ। प्लस टूसम्म गएको स्कुल विगत केही पछाडि प्लस टूसम्म गएको स्कुल चाहिँ अहिले 10 क्लाससम्म झऱ्यो, दुई घट्यो त्यहाँ। त्यो पनि परसपुरमा रहेको श्री ज्ञान मावि जुन स्कुल छ, त्यो स्कुल भएको ठाउँमा माननीय पनि हुनुहुन्छ, 2-3 पटक भएका माननीय छन्। तर पनि स्कुलको दशा चाहिँ हेर्दाखेरि वडा कार्यालय र स्कुल एउटै प्राङ्गण छ, त्यही स्कुलकै जग्गामा छ। विद्यार्थी पढ्न जान्छन्, उतै वडा कार्यालय पनि चालु हुन्छ। विद्यार्थीको पढाइमा वडा कार्यालयको कारणले धेरै डिस्टर्ब भइरहेछ। तर पनि उहाँले मेयर साहबले एकपटक त्यसमा अनुगमन गर्नुभएको रेकर्ड छैन।
ओके, हस्
डाक्टरले लेखेका औषधिहरू स्वास्थ्य चौकीले मुहैया गराउनु पर्यो। आज के छ भने स्वास्थ्य चौकीहरूले स्वास्थ्य चौकी खोलेर बसेका छन् र त्यो चौकीहरूले औषधि किनेको बिलहरू पनि बिल राखेको छन् र चाहिँ औषधि छैन त्यहाँ।
हाम्रो बुवा मम्मीले के गर्नुहुन्छ, सायद कोही रिक्सा चलाउनुहुन्छ होइन, कोही के गरेर फिस जुटाउनुहुन्छ। तपाईँ उहाँ हामी क्याम्पसमा फिस तिर्छौँ तर त्यहाँ पढाइ भइरहेको छैन सर। गाउँघरका मान्छेहरू एजुकेसनलाई धेरै महत्त्व दिएका छैनन्। तर तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु कि इस तरह हौसले आजमाया करे, मुश्किलें देखकर मुस्कुराया करे, हो सके तो कम ही खाया करे लेकिन बच्चों को अपने पढ़ाया करे।
स्वास्थ्य बिमाबाट गरिब जनताको धेरै पैसा बचत हुन्छ, तर पनि स्वास्थ्य बिमाको बारेमा प्रचार प्रसार भएको हामीले देखिरहेको छैनौँ। प्रत्येक व्यक्तिहरू औषधि फ्रीमा पाइन्छ भन्ने खालको कुराहरू आयो, तर हस्पिटलमा चाहिँ औषधिहरू नपाएको अवस्था पनि छ, त्यो पनि अनुगमन गरिदिनु पर्ला।
जति पनि सुझावहरू आइरहेछन् यो राम्रोको लागि आइरहेछन् होइन, त्यसकारण राम्रो होस् भन्ने चाहना नागरिकको पनि छ, जनप्रतिनिधिको पनि हुनुपर्छ। मैले 2079-80 सालको लेखा परीक्षण प्रतिवेदन हेर्दाखेरि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा 16 करोड 51 लाख रुपियाँ बेरोजी देखिएको छ होइन। यो तपाईँहरूको टोटल बजेटको 10% भन्दा बढी हो। किन बेरोजु हुन्छ? जुन कुरा चाहिँ यहाँ उठेका केही केही कुराहरूलाई सम्बोधन गर्दै जाँदा हामीले समाधान गर्न सक्छौँ।
लामो समयदेखि यो विशेष गरी यो एडिबीको परियोजनापछि यो ठुलो परियोजना भएका कारण त्यहाँ केही अलिकति प्राविधिक समस्याहरू रहेको र हामीले पोहोर साल चाहिँ सम्प्रेक्षण गराउँदा लेखा परीक्षण र केही छुटेका विषयहरू यो कोभिडले गर्दा पनि धेरै विषयहरू छुटेको र त्यसले चाहिँ लेखा परीक्षण हुन बाँकी रहेका, त्यसकारण चाहिँ यो वर्ष हामीले लेखा समिति पनि र सम्परीक्षण गर्न गएकाहरू पनि हामीमा केही कमी रहेको र शाखा प्रमुखहरूलाई चाहिँ निर्देशन दिएर र लामो समयदेखि रहेको बेरोजगारलाई पनि अब चाहिँ फर्सोट गर्न, यो चाहिँ हाम्रो कार्यकालभन्दा पनि विगतदेखि रहेको, तर यो हाम्रो कार्यकाल भनेर यसलाई चाहिँ उन्मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसकारण बेरोजगारलाई चाहिँ घटाउन सकिन्छ र कतिपय यो बेरोजो चाहिँ सैद्धान्तिक बेरोजो र यसलाई चाहिँ सम्परीक्षण गराउन चाहिँ खाले चाहिँ देखिन्छ।
जुन चाहिँ व्यक्तिगत बेरुजु भन्दा त्यसलाई चाहिँ सम्परीक्षण गराउन जरुरी छ।
अब यस सँगसँगै जोडिएको केही सेवा प्रवाहको कुरा आयो, तपाईँहरूको आर्थिक उपार्जनको उपायमा व्यावसायिक करको कुरा आयो, तपाईँहरूले कसरी आर्थिक स्रोत जोहो गरिराख्नु भएको छ र अनि सेवा प्रवाहलाई स्मार्टनेस गर्न र धेरै काममा ढिलाइ हुन नदिनको लागि कसरी काम गरिराख्नु भएको छ?
नेपालगञ्ज उपमहानगरपालिका चाहिँ कमै नगरपालिकामध्ये आफ्ना लेखा र सचिव मार्फत जसले खाता सञ्चालन प्रत्येक वडामा आफै नै त्यहाँ गरिन्छ र केही वडाहरूमा अहिले नमुनाको रूपमा हामीले डिजिटाइज चाहिँ सेवा प्रवाह गर्ने र कतिपय ठाउँमा चाहिँ डिजिटाइज गर्दा साक्षात्कार मतलब सामान्य लेखपढ गर्न भएका व्यक्तिहरूलाई पनि त्यहाँ गाह्रो पर्ने भएको हुनाले दुइटै कुराबाट अहिले हामीले प्र्याक्टिसमा लगिरहेका छौँ र जनताको त्यो लेखा नै त्यहाँबाट चल्ने भएको हुनाले चाहिँ वडाबाट नै अधिकार प्रत्यायोजन गरी आर्थिक कारोबार चाहिँ हाम्रो वडाबाट नै हुन्छ।
तपाईँको सिङ्गो टिम हुन्छ, तपाईँ एक्लैले काम गरेको भन्दा पनि टिमले काम गरेको हुन्छ। राम्रो काम गर्दाको जस र केही अपजसका कुराहरू पनि तपाईँ शीर्षकमा देखिने भएको हुनाले शिरको रूपमा, नगर प्रमुखको रूपमा तपाईँ कहाँ आउँछ। तर हामीले समग्रमा हेर्दा तपाईँको टिम छ, उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू हुनुहुन्छ। म उहाँहरूसँग कुरा लिन चाहन्छु। उपप्रमुखज्यू हुनुहुन्छ, कमरुद्दिनजी हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहेँ। तपाईँहरू टिममा कसरी काम गरिराख्नु भएको छ, मुख्य कुरा यो हो। र अर्को तपाईँको मातहतमा आउने दुईटा, एउटा अनुगमनको कुरा पर्छ सबभन्दा धेरै र दोस्रो न्यायिक समिति पर्छ, त्यहाँ कसरी काम भइराखेको छ?
न्यायिक समितिको कुरा चाहिँ हामी आइसके पश्चात त्यहाँ भएको फाइलहरू हामी सबै एक दुई बाहेक सबै चाहिँ किनारा लगाएका छौँ र चाहिँ न्याय निरूपणको लागि हामीबाट हुने हामी फैसला गरेका छौँ र चाहिँ सम्मानित अदालतमा पठाउनु पर्ने कुरा हामी चाहिँ अदालतमा पठाएका छौँ। सबभन्दा अधिकार त्यो न्यायिक समितिमा मेलमिलापकै माध्यमबाट जाने चाहिँ दिइरहेको छ र चाहिँ त्यसमा चाहिँ हामी हाम्रो गर्नुपर्ने जतिवटा शाखा छन् त्यो शाखा भन्दैमा एक नम्बरमा लिजामा पनि एक नम्बर त्यसले पाएको छ। र रह्यो कुरा अनुगमनको कुरा चाहिँ हामी शिक्षामा अनुगमन गरेकै छौँ र बाटोघाटोको अनुगमन गरेकै छौँ र चाहिँ स्वास्थ्य सम्बन्धी हामी अनुगमन गरेकै छौँ। त्यस पश्चात केही न केही मेयर साहब साथमै हामी लिएर पनि अनुगमन गरेकै छौँ। तर चाहिँ हामीले कहाँनिर चाहिँ खट्किरहेछ भने कतै न कतैतिर चाहिँ यसमा चाहिँ प्रेसर, राजनीतिक र चाहिँ यो दोषारोपणले गर्दा यो नेपालगञ्जले जुन फड्को मार्नुपर्ने थियो त्यो मार्न सकेन। किन मार्न सकेन? दुई तिनवटा कारण छ। 2.5 वर्षसम्म तपाईँको म समकक्षी भएर तपाईँकै पार्टी जस्तो भएर चाहिँ एउटै पार्टीबाट जितेर गठबन्धनबाट जितेर आएका थियौँ। आजसम्म मेयर साहब तपाईँकै अगाडि बस्नुभएको छ। कुनै यस्तो मेयर साहबले डिसिजन लिनुभएको छ त्यसमा मैले हाँमा हाँ मिलाएर नै सिग्नेचर गरेका छौँ, कुनै बाधा अवरोध भएको छैन र यो 2.5 वर्ष जति चाहिँ कार्यकाल पुरै राम्रै तरिकाले अगाडि बढेको छ। अझै पनि बाचा छ र यहाँका जति पार्टीका चाहिँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, पहिला त खुब चाहिँ म सुन्थेँ बाहिर कि यो भयो त्यो भयो, सिसा बोतल पनि चल्यो, त्यहाँ कुर्सी पनि चल्यो, तर चाहिँ हाम्रो मेयर साहबको नेतृत्वमा चाहिँ त्यो भएन, तर राम्रै तरिकाबाट बोर्ड चल्यो। तर चाहिँ उहाँ बोल्ड डिसिजन लिएर नडराइकन नहच्किचाइकन उहाँले त चाहिँ यो म मेयरको चुनाव पनि आगामी दिनमा लड्दैन भनेर के को चाहिँ त्यहाँ ऊ गर्ने, एकदम ठोस कदम चाल्ने र दिइसकेको बाचा चाहिँ पुरा गर्दै पछाडि के आउँछ त्यो पछिको कुरा हो, अगाडि बढ्दै जानुहुन्छ भने यो 2-2.5 वर्षमा चाहिँ हामी गाली खायौँ, तर चाहिँ अगाडि यो 2-2.5 वर्षमा ताली खाने काम चाहिँ भयो भने हामी पक्कै नै चाहिँ
ओके, मैले एउटा यसमा तपाईँलाई प्रश्न, यहाँले अघि भन्नुभयो नि जस्तै 79-80 को लेखा परीक्षण प्रतिवेदनमा चाहिँ अघिल्लो वर्षका 11 र त्यस वर्ष थपिएका 34 उजुरी मध्ये एउटा मात्र फर्च्योट भएको भनेर देखाएको रहेछ। हामी उजुरी फर्च्योटमा केही कुनै कारणले पछाडि परेको हो र? यसपालिको तथ्याङ्क कस्तो छ?
यसपालिको तथ्याङ्क त्यो सबै चाहिँ तपाईँको अहिलेको तथ्याङ्क लिनुहुन्छ त्यसमा त्यति चाहिँ हुँदैन, त्यसमा चाहिँ त्यो सबै फर्चोट भइसकेको अवस्था छ र चाहिँ न्यायिक समितिले गरेको निर्णय आजसम्म जिल्ला अदालत हुँदै पनि सर्वोच्चसम्म पुगेको छ, तर न्यायिक समितिकै निर्णय नै सदर भएको छ, त्यतिमा ढुक्क छु र न्याय पनि जनतालाई पाएको छ। मेलमिलापको माध्यमबाट चाहिँ त्यहाँबाट मेलमिलाप गराएर नै पठाइएको छौँ।
अब वडा अध्यक्ष कोही हुनुहुन्छ? तपाईँहरूको टिम कोअर्डिनेसनको कुरा र तपाईँको वडामा कार्यक्रम, बजेट लगायत अनुगमनका कुराहरूमा कस्तो स्थिति रहेको छ?
के वास्तवमा सङ्घीयताको मर्म अनुसार सङ्घीय सरकारले स्थानीय तहलाई बजेट विनियोजन गरेको छ? छातीमा हात राखेर हेरौँ, संविधानका पाना पल्टाएर हेरौँ, स्थानीय स्वायत्त शासन नियमावलीलाई हेरौँ, कुनै यस्तो काम छ जुन काम चाहिँ स्थानीय सरकारले गर्न नपरेको भनेर लेखिएको होस्? सारा काम, सबै सेक्टरको कामहरू, शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रदेखि लिएर युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिकदेखि लिएर विकास निर्माणदेखि लिएर आपूर्तिका कुराहरू, कुकुर मरेकादेखि लिएर बिराला गाड्नुपर्ने समय कुराहरूदेखि लिएर आय आर्जनमा वृद्धि गर्नुपर्ने र राज्यलाई रोजगार सिर्जना गर्नुपर्ने कुराहरूदेखि लिएर नियमन अनुगमनको कुनै यस्तो सेक्टर र क्षेत्र छोडिदिएको छैन अधिकारको हिसाबले। तर बजेटतर्फ जानुहोस् त, पर्याप्त बजेट दिएको छ स्थानीय तहलाई? छैन। तसर्थ हामीले गाली मात्रै खानु परेको छ। हामीले पठाएका यहाँबाट हाम्रो यहाँको आवश्यकता र भूगोलको आवश्यकता अनुसार पठाएका योजना र बजेटहरू कार्यान्वयनमा आएका छन्। 1 करोडको बजेट माग गरेर कहीँ वडाले कहीँ पठायो, नगरले पठायो भने त्यहाँ 5 लाख रुपियाँ पठाउँछ, त्यसको पनि स्थानीय तहलाई आफैलाई कार्यान्वयन गर्न दिँदैन, उहीँबाट ठेक्का निकालेर गर्छ, ठेकेदार आउँछ, काम गर्छ, एकचोटि साइट देखाउन अनुरोध गर्छ, अर्को पटकबाट ऊ देखिँदैन, कसरी फर्चो भयो भन्दा माथिबाटै भयो भन्छ। हामीले त्यहाँ अनुगमन गर्न पाऊँ, हाम्रो कुनै महत्त्व भ्यालु, हाम्रो त्यस्तो कुनै एउटा चिट, क्लिन चिट केही पनि उसले लानु पर्दैन। यो व्यवस्थाले त्यसरी चाहिँ यसलाई संहिताको मर्मअनुसार स्थानीय तहलाई काम थुपारेर दोष देखाउने, तर अधिकार बजेट आफ्नो ग्रिपमा राख्ने। प्रमुख प्रशासकीय अधिकृत पठाएको छ, प्रमुख प्रशासकीय अधिकृतले सङ्घको कर्मचारी हुँ म, सङ्घले भनेको निर्देशन पालना माथि तल गएर म काम गर्दैन भनेको छ, बाँझो थापेको छ। समायोजन भन्ने सारा कार्यालय स्थानीय तहमा ल्याएर राखिदिएको छ, स्वास्थ्य यहीँ ल्याएर दिइदिएको छ, शिक्षा यहीँ ल्याएर दिएको छ, कृषि यहीँ ल्याइदिएको छ, महिला तथा बालबालिका शाखा यहीँ ल्याएर दिएको छ, सामाजिक विकास शाखाबाट यहीँ ल्याएर दिएको छ। तर मेन पावर छैन, एक्सपर्टिजहरू छैन। सबै वडा अध्यक्षहरू, सबै जनप्रतिनिधि नपढेको हुन सक्छन्, त्यो एक्सपर्टिज खै? एउटा वडा सचिवले 3टा वडा कार्यालयहरू हेरिरहेको छ, एउटा लेखापालले 3वटा वडा कार्यालय एउटा नगरपालिका हेर्छ। यो मेन पावरले कसरी चलाउने? स्थानीय तहलाई कर्मचारी भर्ना गर्ने अधिकार दिएको छैन, करारमा राख्ने सम्मको अधिकार पनि दिएको छैन। भन्दा यहाँनिर सन्तुलित व्यवहार राज्यले कहाँ गर्यो, प्रदेशले कहाँ गर्यो, यो कुरामा जोड्नु। सारा अधिकार दिने तर हात बाँधिदिने, बजेट नदिने, त्योतर्फ मेयर साहबलाई पनि के अप्ठ्यारो छन् कि त्यो पनि सोधिदिनु होला उहाँलाई, उहाँको सपना कार्यान्वयन गर्न के अप्ठ्यारो परेको छ कि हाम्रो सपनाहरू कार्यान्वयन गर्न अप्ठ्यारो छ कि? मलाई लाग्छ वडाहरूले आफ्नो दक्षता भ्याएसम्म आफ्नो वडामा विकासका प्रयासहरू गर्नुभएको छ, नगरलाई सपोर्ट गर्नुभएको छ। अब जति कुरा गरे पनि फेरि पनि कुरा आउँछ नेतृत्वमा। नेतृत्वले आत्मविश्वासका साथ इच्छा शक्ति राखेर गर्ने हो भने प्रदेश सँगसँग लडेर भए पनि बजेटहरू ल्याउन सक्छ। त्यसका लागि यहाँको नागरिक समाजको साथ दिनुपर्छ। यहाँ रहेका सांसदहरूको पनि भूमिका छ। खालि नगरपालिका देखाएर सांसदहरू यहाँबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू उम्किन पाउनु न, उहाँको सांसदको कोष अन्तर्गत बजेट होस्, उहाँले खेल्नुपर्ने भूमिकाहरू त्यस सम्बन्धमा इन्ट्रेक्सन छलफल यहाँका नागरिकहरूले अब प्रश्न उठाउनुपर्छ र यसको नेतृत्व नगरपालिका लिनुपर्छ भन्ने कुरा म राख्न।
हस् हस्, thank you.
हवस्, धन्यवाद।
Nepalgunj उपमहानगरपालिकाको प्रमुख जो हाम्रो प्रशान्त विष्ट हुनुहुन्छ, उहाँलाई देखेको मैले उहाँको एउटा समस्या र एउटा चुनौती, एउटा सम्भावना के भने अघि हजुरले नै भनिसक्नुभयो, 5 दलीय गठबन्धनबाट मेयर हुनुभएको छ र जति दलहरू छौँ हामी बोर्डमा सबैलाई उहाँको सपोर्ट छ, उहाँलाई सपोर्ट छ, एउटा ठुलो सम्भावना छ। र चुनौती मैले सबभन्दा बढी चुनौती के देखेको छु भने सामाजिक चेतना, जुन यहाँको सामाजिक चेतना छ त्यसलाई जबसम्म चाहिँ यो अहिलेको वर्तमान मेयर होस् अथवा आउने मेयर होस्, जबसम्म त्यो सामाजिक चेतनालाई अपलिफ्ट गर्न सक्दैन तबसम्म हामीले चाहिँ देखेको सपना नेपालगञ्ज होइन सहरलाई हामीले चाहिँ विकसित बनाउन सक्दैनौँ जस्तो लाग्छ। अब म वडातिर गएँ। वडामा चाहिँ यहाँ हाम्रो वडा नम्बर 1 का अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। हामीले 4 नम्बर वडामा अघि मेयर साहबले भनिसक्नुभयो, नेपालगञ्ज उपमहानगरपालिकाको एकमात्र सहरी स्वास्थ्य प्रवर्धन केन्द्र त्यहाँ स्थापना भएको छ र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले एउटा गति लिन सुरु गरेको छ। यद्यपि हामीले त्यसलाई चाहिँ जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो अझै पनि हामीले चाहिँ आर्थिक पाटोबाट हामीले चाहिँ अलिक कमी नै छ। र त्यसै गरी वडा नम्बर 4 भनेको नेपालगञ्जको मुटु नै हो, जहाँ पश्चिम नेपालकै बस पार्क यहीँ अवस्थित छ। नेपालगञ्जको एकमात्र भनौँ न मार्केटिङ गर्ने न्यु रोड त्यही छ होइन। यसलाई हामीले कसरी चाहिँ अलि राम्रो गराउने भनेर हामी चाहिँ सल्लाह गरिरहेका छौँ।
नमस्कार, सलाम अलैकुम। म वडा नम्बर 5 को वडा अध्यक्ष, मेरो नाम सराफत हुसैन शेख। अब हाम्रो
मैले तपाईँलाई एउटा प्रश्नबाट सुरु गराउँछु ल। मेयर साहबले के भन्नुभयो भने त्यो मुस्लिम कम्युनिटीको भित्र गएर शिक्षामा तान्नै मलाई गाह्रो भयो भन्ने कुरा गर्नुभयो। एकजना एकैछिन है त, अनि एकजनाले के सुझाव दिनु, भोट तान्न चाहिँ जान सक्ने त्यहाँभित्रसम्म, शिक्षामा सचेतनामा तान्न नसक्ने भन्ने कुरा जुन आएको छ नि, हाम्रो मुस्लिम कम्युनिटीभित्रको तपाईँ त्यहीँभित्रबाट जनप्रतिनिधि पनि हुनुभयो, त्यहीँको सबै कुरा थाहा पाउनु भएको छ, राम्रो नराम्रो, सकारात्मक नकारात्मक सबै कुरा थाहा छ नि त।
के गाह्रो भयो उहाँलाई तान्ने गाह्रो?
सचेतनाको अवस्था, त्यहाँको सम्भावना के हो, हामीले पहिचान गर्न नसकेको कुरा के हो जुन मूलधारमा ल्याउन जरुरी छ, त्यसरी जाउँ।
त्यो जुन हिसाबले उहाँले भन्नुभएको छ त्यो हिसाबले कुनै पनि हुँदैन होइन। त्यो किनकि अब पढाइ भनेको एकदमै महत्त्वपूर्ण कुरा हो, पढाइ भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। यो पढाइले नि तपाईँको हाम्रो देशलाई उन्नति प्रगति, डाक्टर इन्जिनियर वकिलहरू बनाउने भनेको पढाइ नै हो।
हो हो,
अब जुन हिसाबले अनुगमन हुने पर्ने हो, यहाँ एकदमै पिछडेको यो वार्ड हो। यहाँ कुनै पनि स्कुल, स्वास्थ्य, शिक्षा छैन, कुनै पनि भवन छैन यहाँ वार्डमा। एकदमै समस्या भइरहेको छ र यो समस्यालाई मैले लगभग 3 वर्ष हुन लाग्यो, यो भन्दा भन्दा थाकिसकेँ, तर अहिलेसम्म पनि कुनै सुनवाई भएको छैन मलाई लाग्छ होइन। मेरो वार्डमा, अरू वार्डमा सायद भवन पनि बनिरहेछ, वडा कार्यालयको भवन पनि बनिरहेछ, तर मेरो वार्डमा न कुनै वडा कार्यालयको भवन पनि छैन। यत्रो सानो बजेट छ, त्यो बजेटमा हामीले कसरी म्यानेजमेन्ट गरिरहेको छौँ? 65 लाखको बजेटमा हामीले स्वास्थ्य, शिक्षा सबै कुरा, त्यसमा रोड नाला सबै कुरा हेर्नुपर्ने हुन्छ, तर त्यसमा केही 1-2 लाखमा के हुन्छ? त्यही भएर मेयर साहबलाई म के जानकारी भन्न चाहन्छु कि जुन पिछडेको वार्ड छ त्यसमा हजुरहरूले एकदमै ध्यान दिनुपर्छ, किनकि जुन वार्डमा स्कुलहरू छन्, स्वास्थ्य छ, सबै छ, त्यहाँ झन् थप्दै गइरहेछ। तर जुन वार्ड एकदम पिछडेको छ त्यो वार्डलाई अब हाम्रो प्रमुखजीले कसरी हेर्नुहुन्छ, हाम्रो वडा अध्यक्षहरूले जुन अब बोर्ड मिटिङमा कुरा हुँदाखेरि होइन, जुन मैले पटक पटक कुरा उठाउँदाखेरि त्यो फाइललाई पछाडि फालिदिने, मेरो वार्डलाई नहेर्ने, यसको कारण के? सरसफाइको एकदमै समस्या छ। वार्डवासीले पनि बुझिदिनु पर्यो नि। प्रत्येक दिन मैले ट्र्याक्टर पठाइरहेको छु, फोहोर ट्र्याक्टरमा नफालेर नलियामा फाल्ने, त्यसमा मेयर साहबको गल्ती छैन त्यसमा म, किनकि मेयर साहबले पनि आफ्नो भूमिका खेलिराख्नु भएको छ। तर जुन हिसाबले हामीले मेयर साहब एकदमै सोझो पर्नुभयो कि मलाई लाग्छ होइन, मेयर साहबले त एकदमै टाइट हुनुपर्ने हो यो कुरामा, चाहे जेसुकै भोलि ओट आओस् या नआओस् त्यो नसोच्नु पर्ने हो। आफ्नो क्षेत्रलाई, आफ्नो त्यसै वार्डलाई कसरी सफा बनाउने उहाँले पनि भूमिका खेलिराख्नु भएको छ। तर जुन हिसाबले भूमिका खेल्नुपर्ने हो त्यो हिसाबले भूमिका खेल्नु भएको छैन।
यहाँ धेरै कुरा उठेको छन्, हामी अन्त्यतिर पनि छौँ प्रमुख। अब चाहिँ कार्यक्रमको सुरु कहाँबाट गरौँ भने टिमभित्र बजेट अलोकेसनमा समस्या हो, केही वडाहरूलाई बढी बजेट दिने, केहीलाई कम दिने भन्ने खालको स्थिति किन आएको हो?
नेपालगञ्ज उपमहानगरपालिकामा केही मापदण्डहरू तोकेका छौँ, त्यो मापदण्डभित्र रहेर वडालाई बजेट दिन्छ। त्यसको क्षेत्रफल त्यसको आधार छ, भौगोलिक स्थिति जुन यहाँले भन्नुभयो, जनसङ्ख्या पनि आधार छ, त्यहाँबाट उठ्ने एउटा राजस्व सङ्कलनको एउटा आधार छ। यी आधारहरूका आधारमा बजेटलाई विनियोजित गरिन्छ। त्यसकारण कुनै वडामा जनसङ्ख्याले गर्दा प्रभाव पर्ने, कुनै वडामा भूगोलकै दृष्टिकोणले पनि धेरै हुने र राजस्व नै वृद्धि हुने ठाउँमा चाहिँ त्यसरी चाहिँ गर्छौँ। सामान्यतः 50% बजेट चाहिँ समानुपातिक ढङ्गले सबैलाई पर्नुपर्छ भन्ने मान्यता छ। बाँकी 50% रहेका रकममा चाहिँ यी तिनवटा आधारलाई लिएर हामीले एलोकेट गर्ने गरेका छौँ।
तर अहिले जस्तै उहाँले भन्नुभयो नि कतै चाहिँ सुविधामाथि सुविधा, भवनमाथि भवन, म कहाँ चाहिँ एउटा स्वास्थ्यको पनि भवन छैन, वडाको पनि भवन छैन भन्ने स्थिति चाहिँ किन आयो त? एउटा सर्वदलीय पाँच दलीय गठबन्धनबाट निर्वाचित भइसकेपछि त्यो सर्वदलीय हित हुने गरी निर्णय हुनुपर्ने होला नि।
होइन, एकदमै त्यहाँ सार्वजनिक जग्गाहरूको कमी उहाँको वडामा चाहिँ र पहिलेदेखि नै त्यहाँ कुनै पनि सामुदायिक विद्यालयहरू नरहेको वडा विभाजन हुँदाखेरि नै त्यसरी विभाजन हुन पर्न गएकोमा त्यसकारण उहाँहरूले चाहिँ त्यो विद्यालय चाहिँ नपर्न गएको भन्नुभयो। र स्वास्थ्य चौकीको चाहिँ वडा कार्यालय भवन बनाउन उहाँले प्रयास गर्दै हुनुहुन्छ र एउटा केही जग्गा विवादित र सार्वजनिक जग्गाको बिचमा रहेको छ। मलाई लाग्छ सम्भवतः त्यो केही अदालतमा मुद्दा रहेको हुनाले चाँडै चिनो फाल्नुभयो भने हामी वडा नम्बर 5 मा पनि आफ्नै कार्यालयभित्र, उहाँकै कार्यकालभित्र, हाम्रै कार्यकालभित्र वडा नम्बर 5 मा कार्यालय रहन्छ।
खेलकुदको कुरा र ड्रग्समा युवाहरू लागिरहेको कुरा, अहिलेको बच्चाहरू एकदमै धेरै इन्टरनल भन्न गेमिङमा छैन कि उनीहरू डिभाइसमा छ, त्यसले गर्दा भोलि मेन्टल र फिजिकल हेल्थको समस्या आउँछ जुन उपमहानगरपालिकाकै दायित्व बढ्न जानेवाला छ। ती बच्चाहरूलाई पनि बाहिर निकाल्नको लागि र खेलकुद गतिविधि बढाउनको लागि साँच्चै नगरपालिकासँग कार्यक्रम नभएको हो।
खेलकुदको क्षेत्रमा चाहिँ बाहिर चाहिँ आफ्नो विद्यार्थीलाई अथवा बालबालिकालाई चाहिँ पठाउन नसकिने अथवा भाइ बहिनीहरू पनि चाहिँ बाहिर जान सक्ने अवस्था छैन सुरक्षाको दृष्टिकोणले, चाहे लागु औषधको कारणले विभिन्न। अब के हो भने सबै संसार कहाँ कैद भयो भनेपछि एउटा मोबाइलमा आएर कैद भयो कि तपाईँको जीवन, तपाईँले बिहान जन्मेदेखि मरुन्जेलसम्म मानिसको जीवन आधा आधी जीवन सुत्नमा आधा आधी जीवन मोबाइलमा जाने भयो। त्यसकारण पनि खेलकुदको क्षेत्रमा रङशालालाई हामीले लामो समयदेखि उहाँलाई अनुरोध पनि गऱ्यौँ र हामीले उहाँलाई भन्यौँ पनि यत्रो लगानीमा लगाएको एउटा सङ्घीय सरकारले गरेको स्थानीय सरकारसँग कुनै सरकारसँग सहमति नभएर यसरी यो राखिराख्दा चाहिँ यो ठिक भएन र उहाँ चाहिँ यो फास्ट ट्र्याकको एउटा चाहिँ त्यो ऊ बनाएको हुनाले त्यहाँ मुद्दा अख्तियारको परेको हुनाले उहाँले केही दिन दिनु भएन र अस्ति मात्रै हामीले नेपालगञ्ज उपमहानगरपालिका राष्ट्रपति रनिङ सिल्ड र छनौट र अहिले खुल्ला गरिएको छ। मन्त्रीज्यूसँग पनि कुरा भएको छ, त्यसपछि यहाँको कार्यालय प्रमुखसँग कुरा गरेर अहिले चाहिँ आम पब्लिकले रङशाला पुग्नुपर्छ स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारा र विभिन्न यो के छ भने विभिन्न स्टेक होल्डर अघि नै यहाँले अघि नै प्रवक्ताजीले कुरा उठाउनु भएको थियो। यी तिनवटा तहको सरकारमा जुन कुरा नेपालको संविधानमै केही कुराहरू एकल अधिकारमा लेखिएको छ त्यसमा पनि के छ भने केही कुराहरू बाजिएको देखिन्छ, जस्तो कि बहालका
यहाँहरूको सङ्घ प्रदेश र पालिका बिचको समन्वय काम गराइमा अपेक्षा अथवा अप्ठ्यारो परेको कुरा के छ? प्रदेश सङ्घ
होइन, सबैभन्दा पहिला त के छ भने जसको पहुँच जहाँ छ, जुन दलले जितेको छ, जहाँ चाहिँ यहाँदेखि मान्ने मन्त्री छ भने बजेट आउने, अथवा हाम्रो चाहनाभन्दा पनि स्थानीयको चाहनाभन्दा पनि विशेष समानीकरणतिर घट्दै जाने, विशेष अनुदान जो सशर्त अनुदान छ जुन चाहिँ उहाँले थोप्नुपर्ने यही काम गर भनेर। यसकारण सङ्घले के हो भने सशर्त अनुदानभन्दा पनि स्थानीय तहको आवश्यकता के छ, जुन बजेट दिने हो सशर्तको रूपमा चाहिँ कम दिँदा बरु समानीकरण यहाँको आवश्यकताको आधारमा बजेट विनियोजन गरिदिनु भयो भने एक त बजेट पनि थोरै, हामी निर्वाचित हुनुभन्दा अगाडि जुन कुरा समान सम्पूरक अथवा समानीकरण वित्तीय समानीकरणमा 20 करोड 25 करोड आउँथ्यो भने अहिले हाराहारी तपाईँलाई विश्वास लाग्दैन त्यो घटेर 10% भन्दा तल घटेको अवस्था छ।
तपाईँ साँच्चै सोझो हो, तपाईँ सोझो भइदिएर अलिक कडा नभएर पनि नगरपालिकामा धेरै कामहरू कार्यान्वयन भएन भन्नेसम्मको सवाल आयो।
सोझो यहाँले कुन रूपमा लिनुभयो अब के हो भने नै ठिकै हो तपाईँले भन्नुभयो।
होइन, आएको सवाल जसरी आयो त्यसै
यसमा के छ भने जनतालाई मेरो सोचाइ के हो भने डन्डाबाट दिएको शासन अथवा दण्डले जरिवानाले गरेको शासन धेरै दिन टिक्दैन। त्यसकारण चेतनामूलक कार्यक्रम मस्तिष्क आफैले मानिसले परिवर्तन खोज्नुपर्छ, परिवर्तनलाई को लागि सहजीकरण गर्ने, सहकार्य गर्ने अथवा त्योभन्दा ठुलो अपराध गर्छ भने त्यसलाई असहनीय हुन्छ। हामीसँग भनेको डे नाइट 24 our duty कर्मचारी रहँदैनन्, यसरी बुझिदिनु पऱ्यो। राति पनि अथवा हामीसँग पुलिससँग त्यस्तो कुनै मेकानिजम रहँदैन स्थानीय पालिकासँग जो 5, 6, 7 बजेपछि हामी नियमन। यहाँहरूले पनि त्यो सुझाव दिनुभयो अघि नै
होइन, यहाँहरूकै नगर प्रहरी पनि 10-5 मात्रै काम गर्छ भन्ने गुनासो छ नि त।
10-5 छैन, 8देखि 6-7 बजेसम्म छ होइन। जति पनि कुराहरू आएको छन् यो सहरलाई कसरी राम्रो बनाउने, कसरी सुन्दर बनाउने, यसलाई पोजिटिभ र के हुन्छ भने धेरै कुराहरू चाहँदा नचाहँदा पनि त्यसका केही आर्थिकका स्रोतहरू छन् र केही कुराहरू चाहिँ यहाँले उठाउनु भएको जस्तो अलिकति कडा कानुनलाई चाहिँ दण्ड जरिवाना गर्न कमै भयो कि जस्तो मलाई पनि लागेको छ।
हो हो,
त्यतातिर पनि अब आधा आधी वर्ष भयो दण्ड जरिवाना नगर्न परोस् भन्ने चाहना अथवा मेरो व्यक्तिगत सोचाइ मात्रै होइन कि सबै कार्यपालिका साथीहरूको पनि, किनभने दण्ड जरिवानाबाट नै समाज हुनु हुँदैन, समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो। तर अब मलाई लाग्छ दण्ड जरिवानातिर पनि अलिकति हामीहरू लाग्नुपर्छ। र अघि नै पिटर दाजीले जुन धेरै सवालहरू सुझावहरू दिनुभयो वास्तवमा ठिक हो। म जाँदा जाँदै 5 वर्षभित्र म यही ठ्याक्क म भन्दैन, म देखिने गरी नेपालगञ्ज उपमहानगरपालिकामा विशेष गरी सामाजिक क्षेत्रमा सानसानो कुराहरू होला देखिने गरी राष्ट्रिय स्तरमा पनि हुने गरी चाहिँ म अर्को नाम रहने गरी म यहाँबाट बिदा हुन्छु। त्यो चाहिँ 2084 साल वैशाख 1 गतेभित्र हेर्नुहुन्छ, मैले यहाँ चाहिँ भनेर गएँ।
हस्, thank you. तर पनि यति हुँदाहुँदै पनि यहाँले शिक्षामा चाहिँ साह्रै नै धेरै मेहनत गर्नुपर्ने देखिएको छ, त्यो गर्नुहोला र यहाँले अहिले जे प्रण गर्नुभएको छ त्यो प्रण पुरा होस् र हामी अर्कोचोटि यही बहसमा छलफल गर्न आइराख्दाखेरि यी समस्याहरू धेरै समाधान भएको हामी पाउन सकौँ।
एकदम
हामी चाहिँ समस्यामा भन्दा त्यतिखेर प्रगतिमा छलफल गर्न सकौँ। त्यसको आज हामीलाई यो महानगर महाबहसमा समय दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नगरवासीको तर्फबाट जनप्रतिनिधिज्यूहरू जसले स्थानीय बहसलाई पनि राष्ट्रिय स्तरमा उठाइदिनु भयो। यहाँहरूको सबैको एउटा चाहना चाहिँ एउटा नगर चाहिँ अगाडि बढोस् भन्ने जुन चाहना कामना यहाँहरूले शुभेच्छा राख्नुभयो, म नगरवासीहरू सबैको तर्फबाट र उहाँहरूलाई पनि सम्पूर्ण कान्तिपुर टिमलाई हार्दिक धन्यवाद दिँदै भन्दै म बिदा हुँ।
बस दिनु।
धन्यवाद।
महानगर महाबहसमा स्थानीय मुद्दा राष्ट्रिय चासोको रूपमा उठाउँदै आउँदा बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टसँग संवाद गरेका छौँ। उहाँसँगको संवादमा उहाँको समग्र जनप्रतिनिधिको टिम पनि हामीसँग थियो।
यसै गरी यहाँका नागरिक समाजका व्यक्तित्वहरू र विभिन्न पेसाकर्मी व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। सबैको सुझाव आएको छ कसरी नेपालगञ्ज उपमहानगरपालिकालाई राम्रो अवस्थामा पुर्याउने, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषक सबै हिसाबले, उद्योग व्यवसाय सबै हिसाबले कसरी राम्रो स्थानमा पुर्याउने भन्नेमा घनीभूत छलफल भएको छ। यो छलफलले आगामी दिनमा प्रमुख ज्यूलाई र उहाँको समग्र टिम र जनप्रतिनिधिलाई काम गर्न मार्गनिर्देश गरेको छ भन्ने पनि हामीले बुझेका छौँ र जनप्रतिनिधिसँगको अपेक्षाहरू नागरिकहरूले राखिरहँदा त्यो सम्बोधन हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। आजलाई महानगर महाबहस कार्यक्रम यही सकाउँछौँ। नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live छ Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।